हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। मानिसले आफ्नो जीवन बदल्नका लागि आफ्नो सोच, आफ्नो कार्यपद्धति, त्यसै गरी आफ्नो हृदयलाई चाहिँ बदल्नु आवश्यक छ। अन्तत मानिसले जे सोच्यो त्यही हुन्छ। हिजोको दिनमा हामीले हाम्रो जीवन बदल्नको निमित्त हामीले हाम्रो सोचलाई, हाम्रो कार्यपद्धतिलाई, त्यसै गरी हामीले हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्न सकेका थिएनौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन सत्यताको ईश्वर चिन्ने मौका पायौँ, जुन दिन उहाँले हामीलाई चुन्नुभयो, उहाँको राज्यमा चुन्नुभयो, त्यस दिनदेखि आज हामीले हाम्रो हरेक कुराहरू बदल्न पाइरहेका छौँ, होइन? आफ्नो जीवन सुधार्नको निमित्त आफ्नो हृदय बदल्न पाएका छौँ, सकारात्मक सोच बदल्न पाएका छौँ, सकारात्मक सोचलाई अगाडि लैजान पाएका छौँ। र त आज भर्खरै मात्र गवाई पस्केर जानुहुने म्यामले पनि आफ्नो सोचलाई, आफ्नो कार्यपद्धतिलाई बदल्नु भयो नि त। त्यो बदलेर आज उहाँको जीवन स्तर चाहिँ उच्चमा ईश्वरले राखिदिनु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। त्यसैले हामी हरेकले हाम्रो जीवन बदल्नको निमित्त आफ्नो सोचलाई बदल्नु अत्यन्तै आवश्यक छ। त्यस्तै सोच बदल्दै बदल्दै आज हामीमाझ अत्यन्तै प्रतिष्ठित व्यक्तित्व पनि हामीमाझ उपस्थित हुनुभएको छ। आजको हाम्रो प्रमुख अतिथि प्रदेश सभासद आदरणीय सरस्वती म्याम हजुर पनि आफ्नो सोचलाई बदल्दै बदल्दै आज यो स्थानमा आइपुग्नु भएको छ र आज उहाँको यो अमूल्य समय दिएर हामी माझ पनि उपस्थित हुनुभएको छ, होइन? उहाँहरूको निमित्त पनि, सम्पूर्ण अतिथिज्यूहरूको निमित्त पनि एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। प्रमुख अतिथिज्यू हुनुहुन्छ, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, जति पनि स्टेजको ड्यासमा आमन्त्रित अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूको निमित्त पनि एकदमै शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र अब भने फेरि हामी गवाईलाई नै जोड्नेछौँ र गवाईको निमित्त भीमबहादुर वैदु सर हुनुहुन्छ, बसपाक शाखा प्रमुख हुनुहुन्छ र स्टेजको अग्रभागमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। भीमबहादुर वैदु सर जहाँकै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यस पछाडि हामी निता गुरुङ म्याम हुनुहुन्छ, लमजुङ बेसी सहर शाखा प्रमुख। त्यसै गरी एम कुमारी आमा हुनुहुन्छ मियापाटनबाट। आदरणीय म्यामहरू पनि एकदमै तयारी भएर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै अहिलेको लागि भने हामी आदरणीय सरको गवाईलाई जोड्नेछौँ र यो गवाईलाई पनि एकदमै ध्यानाकर्षण गरेर एकदमै ध्यान दिएर सुन्नुहोला। यो गवाईले पनि हजुरको जीवनमा चाहिँ गवाईको कार्य गरिसक्नु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्दै गवाईलाई चाहिँ एकदमै सर्टकटमा समयको मध्यनजर, समयको सदुपयोग गरेर गवाई प्रस्तुत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू, यसै गरी आजका प्रमुख हाम्रा मान्य सांसदज्यूजी र निर्णायक मल्लज्यूहरू र हाम्रो यस ईश्वरीय भजन मण्डल सच्चाई केन्द्र प्रमुख उपप्रमुखज्यूहरूमा पनि म श्री ढोग नमस्कार गर्न चाहन्छु। यसै गरी सम्पूर्ण यस बेसमा उपस्थित हुनुभएका र सम्पूर्ण यस ईश्वरका सन्तानहरूमा पनि म भीमबहादुर वैद्यको तर्फबाट, पृथ्वीचोक शाखाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट श्री ढोग नमस्कार गर्न चाहन्छु। ईश्वरको योजना आज धेरै लामो समयपछि फेरि पनि ईश्वरको वचन गवाई बोल्न पाउँदा अति नै खुसी भएको छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आज यस चिसाखोला शाखाबाट आज हाम्रो प्रकाश सर, उहाँ म्याडम हजुर, उहाँहरू पनि आज यहाँ गवाई भन्ने जमर्को राखिदिनु भएको रहेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र सम्पूर्ण यस बेचमा अथवा सम्पूर्ण मान्यज्यूहरूमा छुटपुट भए पनि म श्री निवरा ढोक नमस्कार गर्दै यहाँहरूतर्फ मेरो गवाई राख्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। म पनि धेरै पीडित भएको थिएँ, यसरी नै भौतारिरहेको थिएँ। जति गरे पनि नहुने, जति गरे पनि नहुने। अनि एक दिनको कुरा हो, म निकै पुरा काम गर्दै गर्दै जाने क्रममा निकै अकल विकल भइरहेको थिएँ। जब मैले ईश्वरलाई चिनेँ कि मेरो म्याडमद्वारा मैले ईश्वरलाई चिनेँ। म जसरी मेरो म्याडम जब एकदम बच्चा पाउने अवस्था हुने बेलामा एकदम प्रेसर बढेर पोखराको हस्पिटलहरूमा सब ठाउँमा डुलाउँदा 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 काहीँ पनि नहुने, एकदम प्रेसर बढेको बढै गर्ने, पेटमा बच्चा 7 महिनाको बच्चा, अनि सबै ठाउँमा डुलाउँदै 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 लाने क्रममा कतै पनि नहुने, जम्मै हस्पिटलहरू डुलाउँदै डुलाउँदै जाँदा डाक्टर छममाया दिदी, डाक्टर महेन्द्र पाण्डे सरसँग भेट भएर उहाँहरू पनि एकदम आत्तिने हुने, सबै हस्पिटल डुलाउँदा डुलाउँदा उहाँहरू पनि म्याडमलाई देखाउन बित्तिकै आत्तिनुहुन्थ्यो, यस्तो केस यो के हो, यो त हुनै नसक्ने, कसरी भयो यस्तो भनेर उहाँहरू नि आत्तिनुहुन्थ्यो। डाक्टर छम दिदी त झोला फालेर पनि देख्न बित्तिकै जानुहुन्थ्यो। झन् मेरो मन एकदम निराश हुन्थ्यो त्यति बेला। अनि मणिपाल लग्यो, मणिपालमा लाँदा नि डाक्टर महेन्द्र पाण्डे सरलाई देखाइयो, उहाँलाई देखाउँदा पनि ओहो यो केस के होला, साह्रै यो नयाँ केस भयो, यो देख्नै नसक्ने, यो एकदम गाह्रो भयो, कसरी यसलाई हुनसक्छ भन्नुभयो र एकदम आत्तिनु भएको छ। त्यति बेला नि एकदम म नि आत्तिराखेको थिएँ, भौतारिराखेको थिएँ। अनि एकजना मेरो दाई हुनुहुन्थ्यो, शेरबहादुर दाई, तल गोहनगौडा शेरबहादुर सुनार दाई हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ, दाई यस्तो यस्तो भएको छ, मेरो अवस्था एकदम नाजुक भइसकेको छ, जताततै डुलाउँदाखेरि पनि मेरो श्रीमानलाई केही श्रीमतीलाई केही भएन, एकदम म हतारिएको छु दाई, हजुर के गर्ने होला, एकदम मलाई पैसाले एकदम अब आवश्यक छ, मलाई थोरै पैसा सहयोग गरिदिनुहोस् है भने। होइन भाइ, तिमीलाई त पैसा आफै तिमी हुनसक्छ, त्यत्रो पैसालाई किन आवश्यक भएर, के को त्यत्रो पैसा आवश्यक भएर भन्नुभयो। दाइ मलाई साह्रै गाह्रो भइराखेको छ, मेरो म्याडम एकदम हस्पिटलमा छटपटाइराख्नु भएको छ, तर काहीँ लगेर पनि यो प्रेसर घटेकै छैन, यस क्युरोड गर्न नि मिल्दैन, अपरेसन गर्न नि मिल्दैन, बच्चा पेटमा भइसकेपछि एकदम गाह्रो हुन्छ, नर्मल औषधि खुवाउनुपर्छ, जे हुन्छ नर्मल औषधिले भयो भने भयो, नत्र हुँदैन भन्नुभएको छ दाइ। म त यस्तो यस्तो तरिकाले खोलामा हाम फाल्न सेती खोलामा आइसकेको छु दाइ, आज लास्ट तपाईँसित बोल्ने दिन आज लास्ट होला दाइ, म त यसरी आइसकेको छु भनेपछि दाइले भन्नु, हेत लाटा त्यस्तो नि हुनसक्छ, तिमी ढुक्क भौ, म एकजना म्याडमको नम्बर दिन्छु, तिमी त्यहाँ जाऊ, त्यहाँ गएपछि ढुक्क हुन्छ, तपाईँ नआत्तिनुहोस्, फरक्क फर्केर जानुहोस् उहाँ गएर भन्नुभयो। हाम्रो सुशीला म्याडमको नम्बर दिनुभयो, त्यो नम्बरमा मैले फोन गरेँ। फोन गरेपछि ट्याक्क म्याडमले नि उठाइदिनु भयो। म्याडमलाई भने, म्याडम हजुर डाक्टर महेन्द्र पाण्डे सरले यस्तो भन्नुभएको छ, हामी यहाँ यसरी छटपटिराखेका छौँ। त्यति बेला त हामी त सांसारिक मान्छे, फेरि यस्तो ईश्वरको सन्तान भन्ने बुझिएको थिएन, पक्कै हेराउने नै होला, फुफा गर्ने होला भन्ने मेरो सोच थियो त्यति बेला। अनि माताजी भन्ने फेरि म्याडमलाई माताजी भन्दाखेरि अलि अप्ठ्यारो लाग्दो रहेछ। अनि दाइ माता नभन्नुहोस् सर भन्नुहुन्छ। फेरि मेरो पनि त्यो त्यति बेला एकदम आफ्नो दिमागले काम पनि नगरेको हुने होइन, आफूलाई आवश्यक पर्दाखेरि कस्तो हुन्छ त्यति बेला जुनलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ। अनि फेरि नि माता भन्ने, अनि माता नभन्नुहोस् मलाई म्याडम भन्नुहोस्, म्याडम भन्नुहोस्, के हो आवश्यक तपाईँको नहतारिकन भन्नुहोस् भनेपछि मैले भने म्याडम यस्तो यस्तो भएछ कसो गरौँ भनिसकेपछि म्याडमले नआत्तिनुहोस्, उहाँको कानमा फोन राखिदिनुहोस्, त्यो फोनबाट म चङ्गाइ गरिदिन्छु, अनि बिस्तारै ठिक भएपछि त्यहाँबाट लिएर आउनुहोस् भनेपछि त्यस्तो मान्छेलाई पनि म्याडमले त्यो मोबाइलबाट चङ्गाइ गरिदिइसकेपछि अलिकति आज नलानुहोस्, डाक्टर महेन्द्र पाण्डेजीहरू सबै त्यहाँको डक्टरहरू सबैले भन्नुभयो आज नलानुहोस्, यस्तो एकदम प्रेसर बढेको बढेको छ, बाहिर गएर ढल्यो भने फेरि को जिम्मा हुन्छ, यस्तो हुन सक्दैन भन्नुभयो। होइन हामीले हुन्छ भनेदेखि लान्छौँ, उहाँ यस्तो छ भनेपछि अनि डक्टर सरहरूले नि हुन्छ यस्तो भएपछि त गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँबाट त्यो सुन्दा सुन्दा म्याडमले चङ्गाइदिनु भयो। चङ्गाइदिएको भोलिपल्ट त बिस्तारै प्रेसर घट्दै गएपछि अलिकति बोल्न सक्ने भयो। त्यसो भएपछि मेरो मन पनि अलिक खुसी भयो। खुसी भइसकेपछि होइन अब यो सलन पानी सानी निकालिदिनुहोस्, मैले बरु यत्तिकै लैजाउँ कि यो निकालिदिनुहुन्छ सर भनेपछि अनि बिस्तारै बिस्तारै होइन यस्तो हुँदैन सर पख्नुहोस् भनेपछि त्यो बाबुबाट पनि दुई एक दुई जिउबाट एउटा बनाइदिनु भयो। त्यो आफ्नो बाबुलाई मैले आफै झोलामा लगेर खोलामा फालेर आएर नि म्याडम कहाँ लिएर आएँ। जब मेरा दुईवटा बाबु खोलामा फालेर पनि म एकदम भौतारिरहेको थिएँ, एकदम चिन्तित भइरहेको थिएँ, धेरै साथीहरू चिनिरहेको थिएँ, धन सम्पत्ति पनि धेरै थियो, तर धन सम्पत्तिले नि काम नगर्दो रहेछ। जब मेरा दुईवटा बाबुहरू खोलामा फालेर पनि म एकदम भौतारिसकेको बेलामा त्यहाँ आइसकेपछि म्याडमले पुरा रूपले भनिदिनु भयो, उहाँको वचन गवाई सुन्दै सुन्दै तपाईँ नआत्तिनुहोस्, जति नै गुमेका चिजहरू फेरि नि फिर्ता हुन्छ, ईश्वरले चाह्यो भने छिनको छिनमै हुनसक्छ, मान्छेले चाहेर हुन्न, दाजु नआत्तिनुहोस् भनिसकेपछि तिनी गवाई वचन सुन्दै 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 जाँदा आज दुईवटा बाबुलाई खोला आफ्नै हातले झोला फाले पनि आज फेरि दुईटै बाबुहरू हाम्रो पासमा छन्। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शेषको नाउँमा। हाम्रो सर म्याडमलाई कुन शब्दले मैले उहाँहरूलाई धन्यवाद दिउँ, ईश्वर परमात्मा परमेश्वर पिता हजुर जान्नुहुन्छ, हामीले त दिन त के नै सकिन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। ईश्वर हजुरलाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु, शीश निहुराएर नमस्कार गर्न चाहन्छु। यसरी नै सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई जति अप्ठ्यारो परेको दाजुभाइहरूलाई, अकाल विकलमा परेकाहरू, जति पनि अप्ठ्यारोमा परेका तपाईँहरू पनि हुनुहुन्छ होला, आफ्नो सन्तान गुमाएर कति निराश भएका हुनुहुन्छ होला, विश्वास गर्दै जानुहोस्, एक दिन अवश्य हुँदो रहेछ। म पनि यस्तो मान्छे थिएँ कि कुनै ईश्वरको मैले त्यो हुन सक्दैन, यत्रो यत्रो नाचेर गाह्रो नि हुन्छ र यस्तो हुन्छ र भनेर हिँडिराख्ने मान्छे, अनि फेरि त्यस्तो विश्वासै नगर्ने मान्छे आज आफूलाई हुँदा अब हुन्छ भनिसकेर मैले नि पृथ्वी चोक शाखामा आज म्याडम हजुर म यसरी उद्धार भएँ। त्यहाँ धेरै पीडित मान्छे छन्, पृथ्वी चोकको बसपराकको ठाउँमा यस्तो मान्छेहरू हुन्छन्। म्याडम मैले त्यहाँ नि सच्चाइ चलाउँछु, के गरौँ भनेको हुन्छ गर्नुहोस् न, ईश्वरलाई अघि राखेर गर्नुहोस् हुन्छ भन्नुभयो। आज हाम्रो मान्य सरस्वती दिदी यहीँ हुनुहुन्छ, उहाँ दिदीहरूसित कति बस्थ्यौँ त्यो ठाउँमा एकजना कुनै प्रशासनहरू पुलिस प्रशासनलाई फोन गर्दा पनि जान नसक्ने ठाउँमा कस्तो ठाउँ थियो, दिदी यहीँ हुनुहुन्छ, कस्तो ठाउँ थियो। आज ईश्वरको महिमा गरेपछि आज बाटा घाटा पानी बत्ती खाने पानी सल्लाक्क सब एकचोटि बोलेपछि आनन्द, कति आनन्द। त्यहाँका दिदीबहिनीहरूलाई सबैको काखा काखामा बाबु नानीहरू छोराछोरीहरू नै ठाउँ ठाउँमा पुगेर आज कति आनन्द भएको छ। आज दिदीहरूको अघि म यसरी भन्न पाउँदा पक्कै पनि त्यो ठाउँमा हाम्रो दिदीले बोल्नु भएको छ, यहाँ यो ठाउँ यस्तो छ, म पक्कै पनि यो ठाउँलाई हेर्छु, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ। ती शब्दहरू हामीले नि राखिराखेका छौँ, पक्कै यसमा पनि दिदीले पनि सहयोग गर्नुहुन्छ भन्दै म आज यहाँ तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र गवाही पस्केर जानुहुने बसपार्क शाखा प्रमुख आदरणीय भीम वैद्य सरज्यूलाई पनि हृदयदेखि नै उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। त सबैजनाले उहाँको निमित्त पनि एकदमै तालीले सम्मान गर्नुहोला। र अहिलेको क्रममा भने म छोटो सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु। समयको आफ्नो अमूल्य समयको बावजुद पनि हामी माझ उपस्थित भएर हाम्रो आजको यो समारोहलाई गरिमामय बढाइदिनु भएको छ। शीतल बस्ती टोल विकास संस्थाका अध्यक्ष आदरणीय श्री विष्णु बस्ताकोटी सरज्यूलाई सम्मान ग्रहणको निमित्त म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
अबको क्रममा भने हामी शुभकामना मन्तव्य जोड्न गइरहेका छौँ र शुभकामना मन्तव्यको निमित्त आफ्नो अमूल्य समयलाई मध्यनजर गरेर त्यो समयको सदुपयोग गरेर आज हाम्रो यो भव्य र सभ्य महिमाको निमित्त उपस्थित हुनुभएको छ। आजको हाम्रो यसै समारोहको प्रमुख अतिथिको रूपमा रहनुभएको छ प्रदेश सांसद हुनुहुन्छ माननीय श्री सरस्वती गुरुङज्यूलाई आफ्नो केही शुभकामना मन्तव्य राखिदिनुको लागि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले एकपटक शिरभन्दा उच्च गरेर आजको हाम्रो प्रमुख अतिथिज्यूको लागि विनम्रतापूर्वक सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका उद्घोषक प्रिय भाइ केशर आलेज्यू, यस कार्यक्रमका सभाध्यक्ष अनि सबै तपाईहरूलाई, हामीलाई सबैलाई यो जमघट गराउन सफल यस केन्द्रका प्रमुख प्रिय भाइ प्रकाश गैरेजी, त्यसै गरी सुशीला जी लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय अतिथिज्यूहरू र सबै सबै सुन्दर मनहरू जसले आफ्नो अनुभूतिमा, आफ्नो अनुभवमा आफूलाई सुन्दर लागेर रगतको नाता होइन, एउटा भावनाको नाता, विचारको नाता र आफूलाई मन परेको कुरामा सबै सँगै यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। मैले धेरै वक्ताहरूको कुराहरू सुने, यहीँ बसिरहन मन पनि थियो, तर अर्को कार्यक्रममा पनि जानुपर्ने भएकोले म केही अगाडि हिँड्न लागेको छु, यसलाई अन्यथा नलिनुहोला। धेरै ठाउँमा यति बेला संसारमा नै र हाम्रो नेपालमा पनि एक अर्काको सहयोगमा कृतज्ञ हुने बानी हामीले भुलिसकेका छौँ। एक अर्कालाई धन्यवाद भन्ने बानी हामीले भुलिसकेका छौँ। हामी भन्ने बानी हामीले भुलिसकेका छौँ। म, मेरो भन्ने खालको जुन खालको संस्कार उब्जिरहेको बेला आज प्रकाशजी र सुशीलाजीको नेतृत्वमा आम तपाईँहरू समुदाय, यो समुदाय सबै हामी हो भनेर एकजुट भएर, एकअर्कामा हार्दिकता भएर एकअर्कालाई कृतज्ञता दिने जुन संस्कार सिक्नुभयो, यो मैले तपाईँहरूलाई एकदमै हृदयबाट नै उच्च सम्मान व्यक्त गर्दछु। यो संस्कार सबै समुदायले सिक्न जरुरी छ। हाम्रो नेपाल बहुल जाति, बहुल भाषी र बहुल धर्मको देश पनि हो। त्यसैले हामी सबैलाई जे जे मनपर्छ हामीले ढुक्कका साथ गर्न पाउनुपर्छ भन्ने हामी जनप्रतिनिधिहरूको आवाज पनि हो। मलाई लाग्छ कसैले कसैलाई करकाप गर्नु हुँदैन कुनै पनि धर्म संस्कृतिको लागि। आफ्नो स्वेच्छाले आएको कुरा सबैले गर्न पाउनुपर्छ। यो हामीले 2072 को संविधानमा नै लागू गरिसकेको कुरा पनि तपाईँहरूमाझ सगौरव जानकारी गराउँदछु। सँगसँगै भन्न चाहन्छु, प्रकाशजी र सुशीलाजीलाई हेरिसकेपछि र तपाईँहरू सम्पूर्ण जो जो बोल्नुभयो, अझ बोल्न बाँकी हुनुहुन्छ, तपाईँहरूको अभिव्यक्तिहरू सुनिसकेपछि र विगतदेखि तपाईँहरूसँगै नजिक भएर मैले तपाईँहरूको कुराहरूलाई हेरिरहँदा, सुनिरहँदा, अनुभूति गरिरहँदा मलाई के लाग्छ भने सच्चाइ धर्म होइन कि एउटा जीवन पद्धति हो। यसले जीवन जिउन सिकाएको छ, यसले मान्छेको मनोबल बढाएको छ, एक अर्कामा हामी भन्ने कुरा सिकाएको छ, एकअर्कालाई साथीत्वको सहयोगको भावना सिकाएको छ। यो संस्कार हामी सबैले सबै ठाउँमा पुर्याउन सकौँ। तपाईँहरू सबैले त्यो ठाउँमा पुर्याउन सक्नुहोस्। सबैले चाहे जस्तै तपाईँहरूको जीवन होस्, तपाईँले सोचे जस्तै तपाईँहरूको समय रहोस्, यही कामना गर्दछु र तपाईँहरूबाट आज्ञा चाहन्छु। जय गण्डकी प्रदेश, जय नेपाल।
अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो अत्यन्तै आफ्नो व्यस्त समयलाई पनि मध्यनजर गरेर हामीमाझ यो समारोहमा हाम्रो आजको महिमामा उपस्थित भएर आफ्नो उपस्थिति जनाइदिनु भएको छ, यो अमूल्य समय दिनुभएको छ। आजको प्रमुख अतिथि आदरणीय प्रदेश सांसद सरस्वती म्याम हजुरलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र थोरै सम्मानको पनि कार्यक्रम रहेको छ र सम्मान ग्रहण गरिदिनु हुनको निमित्त आदरणीय आजको हाम्रो प्रमुख अतिथि माननीय प्रदेश सांसद आदरणीय सरस्वती म्याम हजुरलाई स्टेजको ड्यास अग्रभागमा आमन्त्रण गर्न चाहन्छु भने यो सम्मान प्रदान गरिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख, त्यसै गरी उपप्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, त्यसै गरी आजको हाम्रो कार्यक्रम सभापति प्रकाश भुजेल सर, त्यसै गरी आजको कार्यक्रम संयोजक सावित्री म्याम लगायत अन्य विशिष्ट अतिथिज्यूहरूलाई पनि यो सम्मानमा सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल शाखा चिसाखोला पोखरा 18 को भवन समुद्घाटन तथा प्रथम वार्षिक उत्सव समारोहमा तपाईँ माननीय श्री सरस्वती गुरुङ प्रदेश सांसदज्यू हाम्रो यसै शाखाको निमन्त्रणा स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी यसै समारोहलाई भव्य रूपमा सम्पन्न गराउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोले हजुरको व्यक्तिगत, पारिवारिक, सामाजिक तथा राजनैतिक जीवनमा ईश्वरको अझ धेरै आशिष परिरहोस् भन्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रकाशदीप गैरे सच्चाइ प्रमुख, त्यसै गरी सुशीला कटेल गैरे सच्चाई उपप्रमुख, कार्यक्रम संयोजक सावित्री भुजेल शाखा उपप्रमुख, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु।
ओ कर्म गर्न हात पाउ दियो, अमृत बोल्न मुख, मनमा शान्ति छैन भने कहिले।
महानगरपालिका वार्ड नम्बर 14 का प्रतिनिधि आदरणीय दिलमा म्याम हजुरलाई पनि स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय म्याम हजुरको लागि पनि दोसल्ला, त्यसै गरी सम्मान पत्रले
यो सृष्टिको
येशू मसीहको नाउँमा दिलमा। एकैछिन फ्रेम आउँदैछ। सबैजनाले तालीले सम्मान पनि गर्नुहोला आजको हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी 14 नम्बर वडाका प्रतिनिधि पनि हुनुहुन्छ आदरणीय म्याम हजुर। दुवैजनाले सम्मान ग्रहण गरिसक्नु भएको छ।
को निमित्त हुनुहुन्छ लमजुङ शाखा प्रमुख नितु म्याम हजुर हुनुहुन्छ। नितु गुरुङ म्याम हजुरलाई गवाईको लागि विनम्र अनुरोध गर्न चाहन्छु। स्टेजको अग्रभागमा आएर गवाई प्रस्तुति गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूमा एम कुमारी आमा हजुर हुनुहुन्छ, तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा।
धन्यवाद गर्छु। जगतकै मालिक, महिमाकै मालिक, सुख अनि शान्तिका मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज ईश्वरले हैन यस्तो आत्मा दिनुभएको छ हाम्रा सर हजुर म्याम हजुर, केन्द्रकै प्रमुख उपप्रमुख सर हजुर म्याम हजुर, जस्तो हुरी बतासले पनि हल्लाउन नसक्ने, जस्तो आँधी बेरीले पनि बगाउन नसक्ने, एकदमै त्यस्तो आत्मा कि निडरको आत्मा, एकदम हर कार्यमा हैन सम्पन्न गर्न सक्ने शक्ति र सामर्थ्य ईश्वर परमात्माले दिनुभएको छ। हाम्रा केन्द्रकै प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरलाई मेरा आन्तरिक हृदयबाट सुसम्मानका साथै ईश्वर परमात्माको सदा सर्वदा यसरी नै भरिपूर्ण आशिष भइरहोस् पाइरहोस् भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त आज यसै शाखामा हैन ईश्वरको महिमा गर्दै अघि बढ्दै हिँड्नुहुने हाम्रा सावित्री म्याम हजुर, प्रमुख उपप्रमुख म्याम हजुर, सर हजुर लगायत सच्चाई केन्द्र नेपालका लिडर सर हजुर म्याम हजुर लगायत हरेक शाखा शाखाका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुर अनि क्यामेरा प्रसारण सर हजुर लगायत म्युजिसियन सर हजुर लगायत सम्पूर्ण सम्पूर्ण हाम्रा भीम बुवा हजुर लगायत आज एकदमै ईश्वरको कार्यमा जस्तो समयमा पनि हैन जस्तो हावा हुरी बतास आउँदा पनि सामना गर्ने शक्ति दिनुहुने हाम्रा कृष्णलाल सर हजुर लगायत सम्पूर्ण सम्पूर्ण सर हजुर म्याम हजुरमा र आज कार्य सञ्चालन गर्नुहुने हाम्रा केशर आले सर हजुर म्याम हजुर सम्पूर्ण सम्पूर्णमा एकै मुष्टमा सुसम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हाम्रा केन्द्रकै सर हजुर म्याम हजुरले हैन एउटा मूल नाराको साथ हैन धेरै बोलिरहनै पर्दैन हैन, एउटा नारा हाम्रो लागि सदा हैन सुनाइरहनु भएको छ। हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेटिने एक मात्र सच्चाइ भनेर हैन सबैलाई प्रेम गर्नुभएको छ। सर हजुर म्याम हजुरले प्रेम बिना कुनै महिमा गर्न सक्दैन, प्रेम बिना कुनै कार्य गर्न सक्दैन, प्रेम बिना सानो परिवारमा पनि सुख शान्ति हामी लिन सक्दैन भनेर आज वचन छोड्नुभएको छ। हाम्रा म्याम हजुरको मुखरबिन्दु भई, सर हजुरको मुखरबिन्दु भई आज यो वचन बानी हामीले पाएका छौँ। त्यसैले हाम्रो बिचमा प्रेम छैन भने कामै नलाग्ने अभ्यास हो, हैन? आज हजुर हामी सबैजना यसरी एकगष्ठ भएर ईश्वरको महिमा गर्न एकजुट भएर एकताको साथ, मूल नाराको साथ, हैन, एकै हात, हैन, एउटै मालामा उनेर आज हामी ईश्वरको महिमा गर्न आएका छौँ। यदि हाम्रो बिचमा प्रेम छैन भने कामै नलाग्ने अभ्यास जस्तो, काम नलाग्ने अभ्यास दशौं वर्ष बिसौँ वर्ष हिजोको समय टाउको, हैन, टाउको बिमारी, घुँडा दुख्ने बिमारी थियो, बिसौँ वर्ष दशौं वर्षसम्म फुमन्त्र छुमन्त्र गर्दा, हैन, त्यो कामै नलाग्ने अभ्यास थियो, हैन। यसरी नै आज, हैन, काम लाग्ने अभ्यास आज हामीले गर्नुपर्छ, हैन। सबैभन्दा पहिला प्रेमको जरुरत छ, हैन। प्रेम बिना हामी केही पनि गर्न सक्दैनौँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाही त असङ्ख्यै छ, भनी साध्यै छैन। 11 वर्षसम्म त, हैन, ईश्वरको महिमा त गर्थ्यौँ, तर हैन सबै हान्ना थप लुछा लुच गरी यस्ता यस्ता अगमवक्ताहरू खडा भएको थियो। त आज परमात्मा परमेश्वरले, हैन, आज हराएका भेडालाई, हैन, असल गोठालो बनेर हाम्रा सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पठाउनु भयो। त कोद्वारा त आज हाम्रा मुना जोशी म्याम हजुर, आज बानियाटार शाखाका म्याम हजुर, म्याम हजुरले पनि मेरो अन्तर्हृदयबाट सुसम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। सुरुमा त म म्याम हजुरकै छोटो गवाईबाट उत्साहित गर्न चाहेँ। त म सानो फुच्चो मान्छे, म्याम हजुर यति आलको मान्छे, एकचोटि उठिदिनु होला म्याम हजुर, सबैले चिन्नु भएको छ हजुरलाई, हैन। त सुन्दर बजारमा लछर पछर गर्दै, हैन, मेरो शक्ति छ, हैन, मेरो शक्ति छ भन्दै कामदै घुम्दै काली झुम्री, हैन, कपाल पनि जिङ्रिङ्ग परेको मान्छे पनि आग्ली, यति नराम्री बैरागी, हैन। आज हेर्नुहोस् त, ईश्वर परमात्माले उहाँको राज्यमा ब्युटी पार्लरमा यस्तो ब्युटी बनाउनु भएको छ कि यो मञ्चमा नाच्दाखेरि सबैभन्दा अग्लो राम्री सुन्दरी उहाँलाई नै देख्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त यसरी नै आज परमात्मा परमेश्वरले, हैन, मेरा लमजुङ सुन्दर बजार शाखामा पनि यस्ता यस्ता ठुला ठुला गवाईहरू दिनुभएको छ। त 1700 शाखामा, हैन, एकजना आमा रुखबाट घाँस काट्न जाँदाखेरि रुखबाट खस्नुभएको, 100 मिटर किलोमिटर, हैन, खस्नुभएको, उहाँको शरीर यो ढाडको हड्डीहरू सबै भाँचेको थियो, हैन। त परमात्मा परमेश्वरले आज जस्तोको तस्तै तन्दुरुस्त बनाएर हिँड्न सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त यसै गरी थाक्रे शाखामा अहिले लिडर हुनुहुन्छ यो माया म्याम हजुर, हैन। म एकदमै छोटकारीमा भन्न चाहन्छु, जति लम्बाइ पनि कुरा त्यही हो, सबैको यस्तै गवाई छ, हैन। त्यसै कारणले यो माया म्याम हजुर अहिले सुन्दर बजार शाखाको लिडर हुनुहुन्छ, हैन। यो माया म्यामको पनि उहाँको किडनी ड्यामेज भएको, हैन, किडनी ड्यामेज भएको, अब यो संसार छोडेर जाने भयो भन्ने, हैन, संसार एकदमै हल्ला भइरहेको थियो। तर आज परमात्मा परमेश्वरले अडार खडा बनाउनु भयो। अनि त्यसपछि आज, हैन, उहाँले क्षणिकभरको महिमा मात्रै गर्नुभयो उहाँको पीडाको बेलामा मात्रै। अनि त्यसपछि फेरि आफू तन्दुरुस्त भएपछि, हैन, नयाँ जीवन पाएपछि उहाँले फेरि पनि परमेश्वरको महिमा छोड्नुभयो, उहाँ सेलाउनु भयो, हैन, सेलाउनु भयो। अनि त्यसपछि फेरि क्यान्सर, हैन। त आज पक्का योग्य लिडरको बनाउनु भएको छ। क्यान्सरबाट पनि, किडनी ड्यामेजबाट पनि परमेश्वरले तन्दुरुस्त बनाएर उहाँलाई खडा बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त त्यसै गरी कुन कार्य कुन काम गर्नुहुन्छ, कुन काम गर्नुहुन्न भन्ने कुरा पनि एकदमै होसियार हुनुपर्छ, हैन। हिजोको दिनमा, हैन, एकदमै ठुला लुसिफरको महिमा भइरहेको थियो। त एक दिन थाक्लेको एकजना म्याम हजुर हुनुहुन्छ, गोमा न्यौपाने म्याम हजुर, हैन, उहाँको घरमा एकदमै ठुलो पूजाआजा गर्नुभयो। त त्यो नाकै नहुने, मुखै नहुने, आँखै नहुने, कानै नहुने, हैन, देवतासँग देव देव भन्ने देवतासँग दिनुभएको थियो।
कि उहाँ यस्तो महिमा गर्नुहुन्थ्यो, ईश्वरको राज्यमा जहाँ पनि पुग्नुहुन्थ्यो सर हजुरले पनि यति साथ दिनुहुन्थ्यो। जब उहाँले लुसिफरले पूजा गर्नुभयो त्यसपछि उहाँलाई हैन यस्तो हालत कि उहाँले भजन गाउँदा पनि सर हजुरले खप्नै सक्नु भएन, अनि वचन पढ्दा पनि खप्न सक्नु भएन। अनि सर हजुर हैन बाज्दै नबाजी डिस्कस नपरिकन उहाँ अनि घर छोडेर भाग्नु भएको रहेछ। अनि 2 दिन भएपछि म्याम हजुरले घरै आइन, कहाँ जानुभयो म्याम भनेर फोन गर्नुभयो। अनि त्यसपछि प्रार्थना गर्नुहोस् म्याम, आइसक्नुभयो सर हजुरलाई भेटाइसक्नुभयो भने। अनि इन्डिया पुग्नु भएछ हैन सर हजुर, अहिले इन्डियामा हुनुहुन्छ। त उहाँले यतिसम्म निन्दा कि यस्तो साथ दिने म्याम हजुरलाई हैन उहाँले एकदमै निन्दा गर्नुभयो। पिताको राज्यमा हैन निन्दा गर्ने मान्छेलाई हैन जसरी पनि त्यो समस्या होइन, त्यो पनि परमेश्वरलाई देख्नै पर्छ, चिन्नै पर्छ, आउनै पर्छ हैन। त सर हजुर अहिले इन्डियामा छोराको घरमा सुतिरहनु भएको छ हैन। सर हजुरलाई पनि जुरुक्क उठाएर आजको महिमाद्वारा नै सर हजुरलाई पनि उठाएर इन्डियाबाट नेपाल ल्याइसक्नुभयो भन्दा ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसरी नै सुन्दर बजार शाखाकै हैन म्याम हजुर आउनुभएको छ। हाम्रा लीला गुरुङ म्याम हजुर एकचोटि उठ्नु होला। हाम्रो म्याम हजुर हिजोको समयमा आफूले दुःख गरी बस्नुभएको त्यो घरमा बस्नै हुँदैन त, यहाँ बस्यो भने त मर्छ, यहाँ बस्नै सक्छ त बस्नै हुन्न भनेर हैन जुन दोस्रो वाला आत्माले उहाँसँग बोलिरहनु भएको थियो, उहाँ चाहिँ उसकै चालमा चल्दा चल्दै बेसी सहरमा गएर हैन एउटा कोठा लिएर बस्नुभएको थियो। त दामी झाँक्रीसँग हैन हेरचाह गर्नुभयो, अपरेसन कति धेरै अपरेसन गर्नुभएको छ हैन, त्यो एक एक भनेर साध्यै छैन। अनि म्याम हजुरलाई अब आउने पुस 15 गर्दैन हैन, अब आउने पुस 15 गर्दैन भने 8 वर्ष अगाडिको कुरो हो हजुर यो हैन। त संसारको गुरुले के भन्नुभएको थियो, 8 वर्ष के अरे यो के अरे तपाईँ पुस 15 गर्दैन अब यतिकै हो भनेर भन्नुभएको थियो। त आज ईश्वरको राज्यमा आउनुभयो, त ईश्वरले उहाँलाई पनि आज बचाएर हेर्नुहोस् त 8 वर्षपछि पनि हैन यस्तो महिमामा हिँड्ने योग्यको बनाइदिनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त हाम्रो विष्णु आमा, विष्णु खड्का आमा पनि आउनुभएको छ, सुन्दर बजार शाखाको लिडर हुनुहुन्छ। आमा हजुरको पनि हैन जीवनमा यति धेरै गवाई कि उहाँको एकदमै शरीर पोल्ने, अनि पोलेपछि रातभरि निद्रा नलाग्ने, तर मान्छे के होला त्यस्तो चोट के हो व्यथा के हो त्यो त घाइतेले मात्र थाहा हुन्छ हैन। उहाँको शरीरमा एकदमै पोलिरहेको अवस्थामा निद्रा नलाग्ने, खान मन नलाग्ने, अनि बुवाजुलाई सेवा पनि गर्नुपर्ने, बुवाजुको खुट्टै चल्थेन। आज परमात्मा परमेश्वरको राज्यमा नआए तापनि हामी टाइम टाइममा हैन बुवाजुलाई गएर उत्साहित गर्छौँ। अनि आमाले पनि बिहान बेलुका भजन वचनहरू पढाएर गवाईहरू सुनाएर अहिले बुवा पनि हैन टोयलेट जान सक्ने, आउन सक्ने, खान सक्ने योग्यको बनाउनु भएको छ। आमा र बुवा मात्रै हुनुहुन्छ घरमा। त आमाको शरीर यस्तो पोल्ने हैन, बुवाजुको सेवा गर्न पर्ने, आमा पनि एकचोटि उठेर हैन सबैलाई नमस्कार गरिदिनुहोस् आमा। अनि आज परमात्मा परमेश्वरको राज्यमा आएपछि हेर्नुहोस् त हैन 70 वर्षको उमेरको आमालाई आज 16 वर्षको हैन भर्खरको तन्नेरी बनाएर यस्तो तगडो बनाएर हिँडाउनु भएको छ। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यस्ता यस्ता गवाईहरू हैन हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ। त आज हाम्रो सिमोन बाबु पनि नयाँ जन हुनुहुन्छ, हाम्रो सुनिता म्याम हजुरले बाबुले लिएर आउनुभएको छ। आजको गवाईद्वारा हाम्रो सिमोन बाबुलाई पनि 20 वर्ष मात्रै उहाँको आयु दिनुभएको छ संसारको डाक्टरले, तर परमात्मा परमेश्वरले येशू मसीहको नामद्वारा सिमोन बाबुको पनि परमात्मा परमेश्वरले लामो आयु दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सिमोन बाबुलाई उठाइदिनुहोस् म्याम हजुर, सबैले प्रार्थना गरिदिनुहुन्छ। बाबुलाई देखेपछि हैन सबैको नजरमा हुन्छ। अनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाई त अनगिन्ती नै छ हैन, समय छैन होला सर हजुर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले हामी कसको जय जयकार गर्छौँ त हजुर? ईश्वर परमात्माको। जति पनि हैन लमजुङ सुन्दर बजारको गवाई सुन्नुभयो त हैन यो हरेक अगमवक्ताहरूले त्यो लोभी मन आफ्नै तरिकाले चाल चलिरहनु भएको थियो भने आज लमजुङमा पनि लमजुङ तनहुँ गोर्खालाई फेरि पनि परमात्मा परमेश्वरले यस्तो प्रेम यस्तो नाता जोडिदिनु भएको छ कि हाम्रा बुद्धि सर हजुर हैन आज लमजुङ बेसी सहरकै प्रमुख सर हजुर एकचोटि उठिदिनु होला सर हजुर। सर हजुर पनि आज हैन जुन सुन्दर बजारबाटै उहाँले महिमा पाउनुभयो हैन। शैतानले लछर पछर बनाउनु भएको थियो। आज सर हजुरलाई पनि यस्तो तन्दुरुस्त बनाएर ईश्वर परमात्माको महिमा गर्दै हिँड्नुभएको थियो त्यो समय। त फेरि पनि सर हजुरलाई पनि यसरी हैन कहिले कतै जोडिनु भएको थियो भने आज परमात्मा परमेश्वरले सच्चाई केन्द्र नेपाल बनाई जोडिदिनु भएको छ। एकदमै खुसी लाग्छ सर हजुरलाई हरेक शाखा शाखामा महिमा गर्दै हिँड्नुहोस् सर हजुर। हरेक हजुरको शाखा शाखामा गएर म उत्साहित गर्छु भनेर आज हैन सर हजुर चाहिँ हरेक हैन ईश्वरको महिमा फेलोसिपमा हिँड्नुहुन्छ भने हरेक शाखा शाखामा हैन गएर उत्साहित गर्ने मौका पनि आज मैले पनि पाएका छौँ। जसरी सर हजुर म्याम हजुरले सबैको खोरबाट हराएका भेडाहरूलाई हैन जम्मा गर्नुभएको थियो, म पनि आज त्यस्तै योग्यको परमात्माले बनाउनु भएको छ त्यो ठाउँमा, लमजुङको ठाउँमा। तर म त हराएको भेडा हैन सर हजुरको भेडाहरूलाई थन्काउँछु भनेर गएको त सबै सुन्दर बजारबाट कतिपय हैन यही हातबाट ग्रहण चङ्गाई पाएको रहेछ भन्ने पनि मैले आज देखेँ र यसरी सम्हाल्न पाएका छौँ। अनि सर हजुर हैन म्याम हजुर लगायत हामी सम्पूर्ण सम्पूर्ण एकजुट भएर हिँड्न पाएका छौँ। त यसमा पनि ईश्वर परमात्मालाई म भन्छु, ईश्वर कहिल्यै पनि नछुटियोस् यो प्रेम, यो नाता हैन। हिजो पनि दाजु बहिनीको नाता थियो भने पिता आज त झन् हजुरले दिनुभएको नाता यो कहिल्यै टुट्ने छैन ईश्वर भनेको छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त आज जति पनि सुन्दर बजार लमजुङको के अरे गवाई हैन हजुरहरूको अगाडि माझमा पस्काउने मौका पनि पायो हैन। यो गवाईले सम्पूर्ण सम्पूर्ण सर हजुर म्याम हजुरको जीवनमा भरिपूर्ण आशिष भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्पूर्णलाई एकै मुष्टमा सुसम्मानका साथ ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद, नमस्कार।
करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र गवाई पस्केर हामीलाई अत्यन्तै उत्साहित बनाएर जानुहुने लमजुङ बेसी सहर शाखा प्रमुख आदरणीय निता गुरुङ म्याम हजुरलाई पनि हृदयदेखि नै उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। र भर्खरै मात्र हामी माझ आदरणीय आजको हाम्रो यस समारोहको प्रमुख अतिथि प्रदेश सांसद आदरणीय सरस्वती गुरुङ म्याम हजुर हामी माझबाट बिदा भइसक्नु भएको छ। उहाँको निमित्त पनि जोरदारले तालीले विदाई गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आशा छ, पूर्ण विश्वास छ, फेरि आउँदो अन्य प्रोग्रामहरूमा पनि, अन्य महिमाहरूमा पनि उहाँले यसरी नै हामीलाई समय दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि राखेको छु। त यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सन्तान हामी सबै जाग्नु पर्छ।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। उहाँलाई सहयोगको लागि कृपया आदरणीय सरहरू, त्यसै गरी म्यामज्यूहरू
हामी सबै जाग्नु संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ ईश्वर।
कहाँ हुनुहुन्छ? कृपया स्टेजको अग्रभागमा आएर आफ्नो गवाईलाई प्रस्तुत गरिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। एम कुमारी आमा हुनुहुन्छ मियापाटनबाट, हजुर कहाँ हुनुहुन्छ? एम कुमारी बराल आमा हुनुहुन्छ, ए आइसक्नु भएको छ। उहाँको निमित्त पनि जोरदारले तालीले सम्मान गर्नुहोला। यस पछाडि भने गवाई पछाडिको भजन रहनेछ। भजनको निमित्त लक्ष्मी गायक म्याम हुनुहुन्छ केन्द्रीय लिडर, त्यसै गरी राजखाँ ठकुरी हुनुहुन्छ न्यु रोड शाखा लिडर हुनुहुन्छ। आदरणीय सर र म्यामलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै अहिलेको लागि भने यो गवाईलाई जोड्नेछौँ। आजको सायद सम्भवतः यो अन्तिम गवाई हुनेछ। यस पछाडि भने हामी भजनमा रमाउनेछौँ।
हेलो, धन्यवाद। संसारकै मालिक, सृष्टिको स्रोत, यस्तो संसारको प्राणी जातिको हृदयमा बसी पाप पुण्यका साँची, यस्ता दयाका सागर, यस्ता मायाका खानी, यस्ता निराकार निरञ्जनलाई उहाँको शरीरै छैन, यस्ता परमात्मालाई म अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र यसै गरी हाम्रो यहाँका लामाचौरको हाम्रो प्रकाश सर, सुशीला म्याडमको सम्पूर्ण फ्यामिली परिवारमै म यम कुमारी बरालको तर्फबाट म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यो यहाँको यो केन्द्रीय लिडरहरू, प्रमुख, उपप्रमुख, अतिथिहरूमा पनि, वाद्यवादनको सरहरूमा पनि, जति पनि परमेश्वरको सन्तानहरूमा पनि म एकै मुष्टमा म नम्र नमन र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र आज यसै गरी गवाहीमा आज मेरो नाम बोलाउनु भयो, म अति बहुतै खुसी छु, म एकदम गदगद छु। यसमा पनि पितालाई म धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र यसै गरी मेरो गवाही भन्नुपर्दा त मेरो शरीर एउटै छ, तर गवाही त अनगिन्ती छ। तर मैले ईश्वर पाउनु न मेरो ठुलो गवाही हो। र यो गवाही मेरो शरीरको गवाही, शरीर फुल्ने, शरीर दुख्ने, हरेक किसिम दम आउने, आँखामा एकदम आँखा बन्द हुने, यस्तो शरीरमा हरेक किसिमका रोग थिए। र मेरो श्रीमान र मेरो दबाई गर्दा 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 मेरो जम्मै जग्गा जमिन हिनाबिना भयो। तर महलमा थिएँ, मलाई सडकमा पुर्यायो दोस्रो वालाले। र आज फेरि मलाई सुसमाचार सुनाउनु भयो मिरा म्याडमले, र मलाई गडाउनु चङ्गाई गर्नुभयो नानी बाबु श्रेष्ठले, र मलाई चङ्गाई गर्नुभयो सूर्यकुमारी म्याडमले। उहाँहरू जहाँ जस्तो अवस्थामा भए नि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र यसै गरी मैले 27 वर्षसम्म आफैले हेराएँ, मैले पढेर, तर मलाई कुनै दुष्ट आत्मा चढेको अरेको होइन, तर मैले पढेँ। मेरो छोरा विपत्ता भयो र मेरो छोराको मरुवा चिठी आयो, र त्यो मरुवा चिठी आखिरी आफैले लेखेर पठाएको रहेछन् छोराले। र छोरा छैन भनेर मलाई मानसिक चिन्ता लाग्यो। र म कुनै दबाई, कुनै हस्पिटल, कहीँ पनि मलाई औषधि उपचार भएन। र मैले आखिरी त्यो पढेँ, पढ्दा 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 मैले त्यो किताब पढ्दा यो सत्य शास्त्र सत्य हो भने मेरो छोरो जीवितै छ। यदि यो शास्त्र बनाएको त्यत्तिकै बनावटी हो भने यो मेरो छोरो छैन भनेर मैले यसरी त्यो शास्त्र पढ्दा पढ्दा मेरो छोराको हावा खबरको चिठी आयो। ईश्वरलाई धन्यवाद। त्यो बेला पनि मैले ईश्वर पाएकै थिएँ, तर मैले त्यहाँबाट मलाई एउटा पढ्दा पढ्दा परमेश्वरले मलाई एउटा, मैले चारवटा ज्ञान लिएँ, सद्गुरुको आत्मज्ञान, प्रणामी, ओम शान्ति, जय गुरुदेव। अहिले सच्चाइमा म आज 5वटामा छु र पनि मैले पूजा गरेर मेरो घरमा कति हो कति फोटा, कति हो कति धुपबत्ती, कति कति अब्री केसरी, मेरो घरैभरि कोठैभरि पूजा थियो। र मलाई त्यो पूजाले 20को 19 होला भन्दा मेरो घरमा त 25-26 भयो, मेरो घरमा जम्मै हिनाबिना भयो, सम्पत्ति सबै गयो। र आज मैले कहाँ छ त नि मेरो उद्धार, कसरी मैले मुक्ति पाउँछु भनेर मैले खोज्दा खोज्दा आज परमेश्वर यहाँ हुनुहुन्न रहेछ। र परमेश्वरलाई जुन दिन मलाई निद्रा लाग्दैन थियो, जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ र परमेश्वरलाई पाएँ, त्यस दिन राति मलाई निद्रा लाग्यो। र ओहो परमेश्वर पाएँ, मैले यत्रो पढेँ, यत्रो ज्ञान लिएँ, र पनि मलाई कोही कुनै ज्ञानले काम गरेन। मैले घन्टी बजाएर के भयो, मैले पूजा गरेर के भयो, मैले धुप बालेर के भयो, ती फोटा त्यो सासै नभएको चिल्ला पूजा गरेर के भयो भनेर मैले त्यो सब छोडिदिएँ। ईश्वर आफैसित छ, तर ईश्वर मैले नचिनेर मैले बाहिर खोजेर रहेछु, ईश्वर आफ्नो आत्मा रहेछ भनेर मैले सच्चाइमा आएदेखि त मेरो 22जना परिवार परमेश्वरका सन्तान पनि भए। र मेरो कान्छी छोरी यहीँ आएकी छन्। मेरो कान्छी छोरीलाई छोरी जन्मेको 12 वर्षसम्म छोराछोरी भएनन्। लामाले कुखुरै काट्ने, बुटी नै लाउने, हरेक गर्छ, हुन्छ भन्छ, डाक्टरले नि हुन्छ भन्छ, तर बच्चा बच्ची भएनन्। र मैले ज्वाइँ बाहिर हुनुहुन्थ्यो, आउनुभएको थियो, सुशीला म्याडमसित गएर ग्रहण गरेर हक छुट्याएर छोरैको वरदान दिनुपर्छ पिता भनेर मैले हक छुट्याएँ। हक छुट्याउने साथै उही महिनामा गर्भ रह्यो र छोरो जन्म्यो। ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। त्यो छोराको नाम पनि मैले यीशु राखिदिएँ। बाबु भनेर बुझ्दैन, यीशु भने बुझ्छ। देखाइदेऊ त बाबुलाई उठाएर, बाबुलाई काखमा लिएर देखाइदेऊ त राता, बाबुहरू परमेश्वरको सन्तान, हेर्नु यीशु, यीशु भनेपछि बुझ्छन्। र परमेश्वरले दिएका पुत्र हुन् उनी। र आज 12 वर्षमा छोरी आमाभन्दा ठुली छन्, तर छोराछोरी भएनन्। र मैले माग्ने साथै परमेश्वरले यस्तो पुत्र दिनुभयो। परमेश्वर कहाँ हुनुहुन्न रहेछ, आत्मा हुनुहुँदैछ। विश्वासद्वारा परमेश्वरले यस्तो कार्य गरेर देखाउनु भयो। मेरो घरमा सुख शान्ति समृद्धि, मेरो घरमा आनन्द र खुसी ढुक्क छ। ईश्वर तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र यति भन्दै मेरो गवाहीले र मेरो घर परिवारको सम्पूर्ण गवाहीले हजुरहरूको सम्पूर्ण घर परिवारमा पनि दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरूद्वारा म बिदा हुने अनुमति माग्दै म बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र भर्खरै मात्र आफ्नो जस्ताको त्यस्तै गवाही प्रस्तुत गरेर जानुहुने आदरणीय एम कुमारी आमा जो मियापाटनदेखि हुनुहुन्थ्यो, आदरणीय आमालाई पनि ईश्वरको परिपूर्ण आशिष र उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। अबको क्रममा भने हामी भजनलाई जोड्दैछौँ र भजनको निमित्त राजखा ठकुरी सर, त्यसै गरी लक्ष्मी गायक म्याम हजुर जहाँ हुनुहुन्छ कृपया स्टेजको अग्रभागमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यस पछाडि भने गवाही प्लस शिक्षा रहनेछ र गवाही प्लस शिक्षाको निमित्त धारापानी शाखाको लिडर हुनुहुन्छ आदरणीय सर नरेन्द्र अर्मजा सर, जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजको अग्रभागमा आएर तयारी भएर बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दै।
लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरे शरण में। हमको मिली है जब से ये बाजी, हमको मिली है जब से ये बाजी, देने लगे हैं हमको गवाही, देने लगे हम उनको गवाही। मन मगन हो गया आज मेरा भी, मन मगन हो गया आज मेरा भी, आहा मैं भी सुना चाहूँ तेरे वचन में, आहा मैं भी सुना चाहूँ तेरे वचन से। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। जब से आया हूँ ज्ञान बढ़ा है, जब से आया हूँ ज्ञान बढ़ा है, प्रेम में तेरे चलने लगा है, प्रेम में तेरे चलने लगा हूँ। बढ़ रहा है मेरा सबसे कारोबार, बढ़ रहा है मेरा सबसे कारोबार, आहा हंसी खुशी है सबका परिवार, आहा हंसी खुसी है सबका परिवार। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरे।
भरोसा तुझ पे बना है, मुझको भरोसा तुझ पे बना है। हृदय से मेरा निकली आवाज, हृदय से मेरा निकली आवाज, ईश्वर की आत्मा है हमारे पास, आहा ईश्वर की आत्मा है हमारे पास। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरे शरण में, आहा मैं भी आ गया हूँ तेरे शरण में। प्यार की नगरी बसने लगी है, प्यार की नगरी बसने लगी है, प्रेम की बातें सजने लगी है, प्रेम की बातें सजने लगी है। धरती भी आज स्वर्ग बनी है, धरती भी आज स्वर्ग बनी है, आहा मेरे युवा जी भी प्रजा सुखी है, आहा मेरे युवा जी भी प्रजा सुखी है। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरे शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरे शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में।
त्यस्तै गरी हाम्रो यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका हाम्रा प्रमुख उपप्रमुख हाम्रा आदरणीय प्रकाश सरज्यू हजुर र सुशीला म्याडमज्यू हजुरमा पनि म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको लागि पनि एकचोटि जोरदारले तालीले स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। र त्यस्तै गरी आज हाम्रो यस शाखाका अगुवा सहअगुवाहरूमा पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र हाम्रा धारापानी शाखाका हाम्रा अगुवा रत्न म्याडमज्यू हजुर र सागर सरज्यू हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज यस विभिन्न शाखाबाट पाल्नुभएका हाम्रा अगुवा सहअगुवा र लिडरजनहरूमा पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उहाँहरू सम्पूर्ण पनि ईश्वरको भरिपूर्ण आशिष रहिरहोस्। र आज कार्यक्रम सञ्चालक सर र हाम्रा आज पाल्नुभएका यस फेलोसिप वार्षिक उत्सव उद्घाटन हाम्रो ईश्वरको चाहिँ हाम्रो आज महिमाको दिन, शनिबारको दिन, शपथको दिन, सभाआशिषको दिन, यस शुभ घडीमा यो शुभ दिनको लागि पाल्नुहुने ईश्वरको प्रिय सन्तानहरू यहाँ आज विराजमान भएर उहाँको वचन र गवाईद्वारा भलाचङ्गा हुने एउटा विश्वासको साथ पाल्नुहुने सम्पूर्ण जनहरू ईश्वरको पवित्र सन्तानहरूमा पनि म व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई म आफूले चिन्नु नै सबैभन्दा ठुलो गवाई हो। प्रत्येकको घरमा त्यस्तो समस्याहरू छ, त्यो सबैलाई सर्वविदित भएको कुरा हो। कसैलाई समस्या नपरेसम्म ईश्वरलाई पुकार्ने चलन यो संसारको मानिसहरूमा हुँदैन। सत्य मार्ग पत्ता लगाउने हो भने हाम्रा सर हजुर, म्याडम, हाम्रा केन्द्रका प्रकाश सरज्यू हजुर, सुशीला म्याडमज्यू हजुरले जुन एउटा उदाहरणीय काम गर्नुभएको यो संसारमा एउटा ईश्वरीय मार्ग सच्चाइ, सच्चाइको मतलब सत्य, जुन सत्य चिज ईश्वरमा छ। जब हामी ईश्वरको वचनद्वारा हामी चल्छौँ, ईश्वरमा हामी तल्लीन हुन्छौँ, उहाँको महिमित हुन्छौँ, तब हामीलाई चाहिँ जीवनमा यस संसारको लागि उद्धारको बाटो त्योभन्दा अर्को कुनै पनि छैन भन्ने कुरा सबैले आज हामी यस सच्चाई केन्द्रमा हामीले यो सच्चाइको मार्गमा जब पाइला टेक्यौँ, त्यसदेखि चाहिँ हामी सम्पूर्ण ईश्वरका पवित्र सन्तान र जनहरू हामी आज भलाचङ्गा भएका छौँ। मैले पनि यस्तै अवस्थाबाट चिनेको हो होइन। मेरो घरमा हरेक कुराहरू सबै सब थोक ठिक थियो। संसारको माहौलमा म पनि दौडधुप गरेँ, होइन। पैसाकै लागि घर जमिन गाडी किन्नुपर्छ, चढ्नुपर्छ, यसो आराम गर्नुपर्छ भनेर म चाहिँ त्यो तल्लीनमा लागेँ। पूजापाठ गरिन्थ्यो संसारमा, हरेक देवी देवतालाई पुकारिन्थ्यो है। समस्या त समस्या सँगसँगै ती कुराहरूमा पनि हामी अल्झिँदै आएका थियौँ होइन। तर त्यहाँबाट मनको शान्ति, मनमा एउटा चाहिँ चैन चाहिँ हामीले पाएका थिएनौँ होइन। आज यहाँ आउनुहुने सम्पूर्ण ईश्वरका पवित्र जनहरूमा, सन्तानहरूमा पनि त्यो पीडा त अवश्य पनि छ होइन। र म पनि त्यस्तै कुरामा मेरो छोरालाई बहुत ठुलो हालत आयो। मेरो एउटा छोरा एउटा छोरी होइन, र छोरालाई एकदमै नराम्रोसँगको हालत आयो। उसलाई खान नरुच्ने, खाना नखाने, बाबा आमाले भनेको नमान्ने, पढाइमा ध्यान नदिने, अनि उसलाई एकदमै चाहिँ बहुत अप्ठ्यारो परिस्थितिमा ऊ गुज्रिरहेको थियो। र ऊ बिस्तारै उसको उपचारको लागि हामीले विभिन्न देवी देवतालाई भाकल गऱ्यौँ र हामीले चाहिँ कुन चाहिँ हस्पिटलमा लगेन होला, कुन झामी धामी, कुन झाँक्री, कुन लामा, कुन जन्त्र, कुन मन्त्र, कुन तन्त्र, हरेक विधिबाट हामीले चाहिँ ती कुराहरूमा चाहिँ नि अगाडि बढ्दै गयौँ। श्रीमान श्रीमती त्यो विषयमा धेरै नै यो विषयमा चाहिँ तल्लीन भयौँ र कहीँबाट चाहिँ हामीले त्यो उद्धार पाएनौँ। जब मेरो छोराले सच्चाइको नाम हामीले सुन्यौँ, सच्चाइ त मैले आजभन्दा झन्डै 10 वर्ष अगाडि मैले सुनेको। एकजना दुईजना हुनुहुन्थ्यो, बागलुङको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि मगर हुनुहुन्थ्यो। उहाँले मलाई सच्चाइको बारेमा मलाई बताउनु भएको थियो। त्यो दिनदेखि मेरो मनमा टच चाहिँ छोएको थियो। उहाँले जुन प्रकारले मलाई एक्सप्लेन गर्नुभएको थियो, उहाँहरू जहाँ हुनुहुन्छ उहाँलाई ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् है। ईश्वरको शक्ति र त्यो ईश्वरको तपाईँको छ नि एउटा तपाईँको सुसमाचार बहुत चाहिँ त्यो काम गर्दो रहेछ कि। आज मैले यो सुसमाचारहरू जुन गवाईहरू भनेको कुराले यहाँ बस्नुभएका, उपस्थित हुनुभएका ईश्वरका पवित्र सन्तानलाई दसैँजनालाई पनि टच मनमा छोयो भने त्यसले कार्य चाहिँ पक्कै पनि गर्छ। त्यो विश्वासमा भर पर्ने कुरा हो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यो बिस्तारै मेरो छोरालाई हालत आउँदै गयो। त्यसपछि हामीले सच्चाइलाई हामीले चिन्यौँ, हामी सच्चाइप्रति नै हामी चाहिँ तल्लीन भयौँ। र जुन दिनदेखि हामी ईश्वरलाई चिन्यौँ र उहाँको वचन, उहाँको व्यवस्था र उहाँको आज्ञाद्वारा हामी चल्ने एउटा प्रण गऱ्यौँ, त्यो दिनदेखि हाम्रो घरमा खुसी, समृद्धि र आनन्दै आनन्द भएको छ। त यसको लागि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै क्रममा मेरो छोरालाई हुँदाहुँदै मलाई पनि नराम्रो लतमा मलाई फसाइदियो है। अब मेरो व्यवसाय इन्टरनेसनल मार्केटमा मैले त्यो खालको नेचरको बिजनेस थियो मेरो। आज म सिङ्गापुर, भोलि दुबई, पर्सि जर्मन, तनिको पर्सि प्यारिस, स्विजरल्यान्ड भएर म विभिन्न देशमा वाकईमा मैले डलरमा इन्कम गर्ने मान्छे थिएँ। मलाई पैसाको कुनै अभाव थिएन मलाई है। तर मलाई चाहिँ कहिले पनि चैन मिलेन। त्यो चैन किन मिलेन भन्दाखेरि हुन्छ नि मान्छे त यो संसारमा कुलतमा लाग्नुको लागि कुनै न कुनै एउटा कारण, एउटा दुर्घटना त्यो देखिने होस् या मनभित्रबाट होस्, त्यो त हुन्छ नै है। तर त्यस्तै प्रकारको मलाई चाहिँ यो निन्द्रा नलाग्ने, परिवारमा असन्तुष्टि होइन, र विभिन्न कुराहरूमा मलाई महत्त्वाकांक्षा बढी आउने र मतलब हुन्छ नि अब पैसा छ त फेरि पैसाकै चिन्ता हुने होइन। म घरमा तन्न सुन हुँदा मलाई एउटा सुन पनि लाउने मलाई आज्ञा थिएन संसारको पण्डितद्वारा। म जन्मेको चाहिँ चन्द्रमाको म चाहिँ स्वामी रे र मैले चाहिँ पहेँलो धारण गर्नु हुँदैन भनेर मलाई एउटा चाँदीको एउटा औँठीमा बाँधिएको थियो, त्यो बन्धनमा थिएँ म। र मैले पहेँलो लाउनु हुँदैन, कालो वस्त्र लाउनु हुँदैन, कालो कुनै पनि चिज धारण गर्नु हुँदैन, त्यो खालमा मैले फलो गर्थेँ। त्यो कुराबाट म पाए जस्तो नपाए जस्तो भन्दा पनि त्यो बिचली एकदम मनभित्र बेचैनी चाहिँ एकदमै छाउँदै गयो, कुनै स्वतन्त्रता नभएको जस्तो, कुनै बन्धनमा परे जस्तो हुँदै गयो। त्यसबाट छुटकारा पाउनको लागि म वाकईमा यस्तो सोसल ड्रिङ्कमा म भर पर्ने मान्छे, त्यो कुरालाई बिलिभ गर्ने मान्छे म। किन भन्दाखेरि मान्छेले संसारमा लिन्छन् नि कुनै पनि रमाइलो रमझममा गएर लिउँ न त, एक प्याक लिउँ, दुई प्याक लिउँ भन्ने, मैले सुर्तीजन्य चिज चुरोट त म जीवनमा मैले छुँदा पनि छैन। तर म एउटा ड्रिङ्क जस्तो कुरा पनि एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर मैले चाहिँ सोसल ड्रिङ्कमा विश्वास गर्ने मान्छे, मलाई अचानक ब्राउन सुगर जस्तो ड्रगको लतमा मलाई फसाइदियो है। त म त्योबाट छुट्नलाई यति गाह्रो हुन्छ हेर्नुहोस् है, त्यो धेरै एक्सपेन्सिभ हुन्छ, त्यो म्याक्सिमम् बहुत महँगो हुन्छ। एटलिस्ट म तपाईँलाई भन्नुपर्दा एकजना मान्छेले रेगुलर युज गर्नको लागि तपाईँलाई मोर देन 40 लाख चाहिन्छ, 40 लाखभन्दा बढी खर्च हुन्छ उसको इयरली तपाईँको चाहिँ। म त्यस्तो लतमा त्यो चिजमा खर्च गर्नलाई मलाई कुनै पनि पैसा खर्च गरे जस्तै नहुने र त्यो इजिली पनि पाउने त्यो कुरा। तर त्यस्तो कुराबाट चाहिँ मलाई चाहिँ लटमा फसाइदिएको थियो। तर त्योबाट उम्किनको लागि मैले इभन म सच्चाइ नचिनेको भएदेखि आज हाम्रो सर म्याडमज्यू हजुर, हाम्रा चाहिँ प्रकाश सरज्यू हजुर, सुशीला म्याडमज्यू हजुर, यसरी सच्चाइ चाहिँ सत्यता भनेको ईश्वर आफ्नो हृदयभित्र छन् र उहाँलाई हामीले सिज्जतले उहाँको पवित्र जीवित वचनद्वारा नै हामी चाहिँ छुटकारा पाउन सकिन्छ, आनन्द पाउन सकिन्छ र समृद्ध हुन सकिन्छ, जीवनमा अथाह प्रेम गर्न सकिन्छ भन्ने खालको त्यो शिक्षा र त्यो खालको चाहिँ हामीले माध्यम नपाइदिएको भएदेखि आज सायद म कुनै एउटा सुधार केन्द्रमा अथवा कुनै पनि हस्पिटलमा हस्पिटलाइज भएर म ट्रिटमेन्ट गरिरहेको हुन्थ्यो होला। तर मैले जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखि मलाई जुन ईश्वरको वचनद्वारा म चाहिँ चलेँ, उहाँको व्यवस्था र उहाँको चाहिँ आज्ञा पालना गर्न मैले थालेँ, त्यो दिनदेखि म चाहिँ भलाचङ्ग भएर आज यो संसारमा म यसरी चाहिँ उच्चमा रहेर मैले आज यस केन्द्रमा यस कार्यक्रममा आएर मैले आफ्नो गवाई पस्किने एउटा योग्यको म बनेको छु। परमात्मा पिताले भन्नुभएको छ नि त होइन, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामा रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ होइन, मेरो परमेश्वर जसमाथि म अहिले भरोसा राख्दछु। आज मलाई उहाँले एउटा पानीको किनारमा रोपेको बिरुवा जस्तै बनाउनु भएको छ, हराभरा कहिले नओइलाउने उहाँको वचनद्वारा मैले आज ऋतु अनुसारको फल दिन सक्ने योग्य। यसको मतलब मैले यति हृदयसँग कसैलाई प्रेम गर्ने योग्य, आफ्नो शत्रुलाई पनि मैले आफ्नो प्रार्थनाद्वारा मैले जति आनन्द र जति मैले सुख मैले यो हृदयभित्र पाएको छु त्योभन्दा पनि बढी गरेर तपाईँहरूले पनि पाउनु भनेर प्रार्थना गर्ने योग्य त्यो हृदय मलाई अहिले दिनुभएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। तर यस्तै क्रममा यो संसारमा हामीले धेरै बाँच्यौँ हजुर होइन। बाँच्ने क्रममा संसार भनेको के हो भन्दाखेरि आफू खुसी बाँच्नेलाई सांसारिक भनिने हो कि होइन। जुन हामीले ईश्वरले भन्नुभएको छ नि, मलाई कुनै मठ मन्दिरमा खोज्नु पर्दैन, तिमी मेरो नै जिउँदो मन्दिर हौ जसमा म विराजमान छु। मलाई पवित्र आत्माद्वारा मलाई तिमीले विराजमान गर्न देऊ र मेरो वचन र मेरो चाहिँ व्यवस्थाद्वारा तिमी चल र मेरो आज्ञामा रहौ त तिम्रो लागि जीवनमा उन्नति र प्रगतिको बाटो म दिनेछु भन्नुभएको छ पिताले। त धन्यवाद येशूलाई येशू मसीहको नाउँमा। त हामीले संसारमा देख्यौँ नि त होइन, माया कस्तो हुन्छ। अब मरेको अगाडि गएर लौ यो त मरेको मान्छे नै उठ्छ कि झैँ गरेर रुन्छन्, बाँचुन्जेल त्यहीलाई त्यो चितामै पुर्याउने गरेर चाहिँ त्यस्तो खालको दुर्व्यवहार गरेर मान्छेलाई चाहिँ सताउँछन् होइन। यो संसारको रीतिरिवाज त हामीले देखेकै हौँ होइन। र जुन दिनदेखि हामीले यो सच्चाइमा पाइला टेक्यौँ त्यो दिनदेखि यो हृदयमा सच्चा प्रेम के कुनै खोट छैन, कुनै चाहिँ तपाईँलाई कुनै पनि हाम्रो ऊ छैन, नराम्रो चिजद्वारा नराम्रो प्रभावद्वारा हामी प्रेरित भएर कसैलाई प्रेम गर्ने त्यस्तो दुस्साहस हामीले गर्दैनौँ। किनकि संसारसँग हामी कसैसँग डराउँदैनौँ, तर डराउँछु त म अहिले केवल मेरो परमात्मा परमेश्वरसँग डराउँछु। कतै म उहाँको व्यवस्था र उहाँको वचनभन्दा बाहिर गएर कुनै काम त गरेको छैन भन्ने कुरामा चाहिँ मलाई डर लाग्छ, अरू मलाई लाग्दैन होइन। अब मलाई पनि यति भलाचङ्ग बनाउनु भएको छ पिताले। हामीले धर्महरू धेरै खोज्यौँ, संसारमा पाइने हजुर भनेको धर्म धेरै छ हजुर। धर्म भनेको तपाईँ हामी आफैले बनाउने हो, त्यो संस्कारद्वारा चल्ने हो। धर्म भनेको एउटा अब तपाईँको चाहिँ आर्ट अफ लिभिङ भन्छ, एउटा जिउने एउटा कला मात्रै हो। र कसरी जिउने कला भन्ने, तर परमात्माको वचन र व्यवस्था र उहाँको वचनद्वारा चल्ने भनेको चाहिँ ईश्वरमा मात्रै पाइन्छ, केवल सच्चाइमा। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र कहिले पनि हामीले धर्मसँग कम्पेयर नगरौँ। धर्म भनेको आफूभित्री हो। धर्म आफूभित्र जुन सत्कर्मलाई धारणा गर्न सकिन्छ त्यो नै धर्म हो। जुन असत्य कर्म हामीले धारणा गर्छौँ त्यो अधर्म हो। हामीमा के छ त भन्दाखेरि हामीभित्री लडाइँ छ, एउटा शरीरको लागि र आत्माको लागि। शरीरको भोग र इच्छा फरक हुन्छ, आत्माको भोग र उसको इच्छा फरक हुन्छ। जब शरीर र आत्माको लडाइँमा जब शरीरले जित्छ नि तब हामी दुष्टहरूको पन्जामा पर्छौँ। यो मैले जानेको कुरा, मैले बुझेको कुरा। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त मैले जहिले पनि हामीले काम गर्दा सोच्दा हाम्रो थट चाहिँ जहिले पनि पोजिटिभ हुनु जरुरी छ। हामीले सही सोच्नुपर्छ, कसैको लागि नराम्रो नसोचौँ, हामीले कसैको लागि व्यभिचारी नभौँ। व्यभिचारी भनेको कसैले कुनै परिस्थितिलाई व्यभिचारी नराम्रो नजरले मात्रै हेर्नु होइन, कसैको काममा टाङ अडाउनु, कसैको नराम्रो कुरा गर्नु, नराम्रो बातचित गर्नु, कसैको खिसातानी गर्नु, नराम्रो सोचमा ल्याउनु, उनीहरूको कुरा काट्नु, पछाडि अगाडि एउटा थोक भन्ने पछाडि गएर उसको चाहिँ नराम्रो बखानहरू गर्नु पनि व्यभिचारी हो। त्यस्तो हुनु श्रापित हो। त्यसैले त परमात्मा पिता भन्नुहुन्छ नि, जसले मानिसप्रति भरोसा राख्दछ त्यो मानिस श्रापित हुनेछ, जसले परमात्मा पिताप्रति भरोसा राख्दछ त्यो मानिस धन्यको हुनेछ। त आज हामी धन्यका छौँ, हैन? हाम्रा प्रभु येशूले भन्नुभएको छ नि, तिमीले त मलाई देख्यौ, छोयौ र विश्वास गर्यौ, ती त धन्य हुन् जसले न त मलाई देखे न त मलाई छोए। ती हामी हौँ, धन्य मध्येका हामी हौँ। हामीले हाम्रा गुरु प्रभु येशू मसीहलाई हामीले देखेनौँ, तर उहाँको वचन, उहाँले दिनुभएका पिताका वचनहरूद्वारा हामी आज भलाचङ्ग जीवित भएका छौँ, होइन? हामी यस्तो संसारको समस्याहरूलाई जित्ने मौका पाएका छौँ। संसारका समस्या, यो संसार हो हजुर, संसारमा धेरै थोक हुन्छ। यहाँ पीडा हुन्छ, झगडा हुन्छ, रोदन हुन्छ, सतावट हुन्छ, रोग हुन्छ, भोक हुन्छ, शोक हुन्छ, यो संसारमा हुन्छ। यी सब चिजबाट मुक्ति पाएर आनन्दको लागि भनेको केमा त हामी मर्नु नै पर्छ हजुर। त्यसको लागि स्वर्गको बाटो हो। जुन कर्म हामीले यहाँ गरेका छौँ त्यो कर्मको आधारमा हामीले बाटो पाउने हो। त्यसैले त प्रभु, हाम्रो प्रभु भन्नुहुन्छ नि, बाटो सत्य र जीवनको रोटी म नै हुँ र मलाई नै पछ्याउ। बाटो ढोका साँघुरो होला तर पुग्ने ठाउँ सत्य यही नै हो भन्नुभएको छ। त्यसैले नै हामीले मान्नुपर्छ, बुझ्नुपर्छ। धेरै गाह्रो छैन नि हजुर। त्यो संसारमा अल्झिँदा ती कुराहरू, त्यो व्यवस्थाहरूबाट, संसारको व्यवस्थाबाट अलग्गिएर पवित्र आत्माको राज्यमा आएर जिउनको लागि सतावट नआउने होइन, आउँछ, नआउने होइन। मान्छेको त्यो दृष्टि फरक हुन आउला, उसको सोच फरक आउने होला, तर हामीले गर्ने भनेको उनीहरूसँग किन भनेर सोध्ने होइन नि हजुर। उनको लागि पनि त हामीले प्रार्थना गरिदिन सक्छौँ नि त। प्रार्थनाद्वारा नै हो। अन्य भाषाको शक्ति बहुत छ, मैले प्र्याक्टिकल गरेर हेरेको छु कि हजुर। धेरै गाह्रो, एकदमै चाहिँ शक्ति चाहिँ प्रत्यक्ष र मात्रामा छ क्या। त्यही भएर हामीले चाहिँ अन्य भाषामा बस्दाखेरि ईश्वरसँग प्रत्यक्ष हामी चाहिँ एकदम चाहिँ नजिक भएको आभास हुन्छ। हामीले चाहिँ प्रार्थना हामी गरिरहनुपर्छ। कुनै समस्या आयो भने प्रार्थना गरौँ। प्रार्थना गर्नु त कुन चाहिँ ठुलो कुरो छ र हजुर, होइन? हामीले त्यो बेला कुनै बेला फल्नालाई भाकल गऱ्यो भने यस्तो खालको चाहिने तपाईँको चाहिँ वरदान पाइन्छ अरे। अब पैसा चाहियो लक्ष्मी मातालाई, शक्ति चाहियो दुर्गा मातालाई, है। अब त्यसपछि फेरि गएर चाहिँ कान नसुन्नेको नि कानेश्वर भन्ने छन् अरे, फेरि आँखा नदेख्ने आँखेश्वर पनि छन् अरे। त्यो दुनियाँ गरेको होइन र हजुर, हामीले गरेर हेरेको हो नि त हजुर, होइन? ती निर्दोष बलिहरूलाई हामीले चाहिँ ती पशुहरूलाई हामीले बलि दिएर कति पाप गरेका थियौँ त। यस्तै व्यवस्थाबाट पापबाट हामीले मुक्ति पाउनको लागि, मुक्ति होस् भन्नको लागि हाम्रा प्रभु येशू हामीले हाम्रो लागि बलिदान हुनुभयो। उहाँको पवित्र रगतको छिटाहरूद्वारा हामी पवित्र हुने हाम्रो यो सौभाग्य पायौँ। त हामीले यो चिनेर पनि अब हामीले चाहिँ त्यो कुरालाई वैभाव तरिकाले हेऱ्यौँ, त्यो कुरालाई चाहिँ अलि नराम्रो तरिकामा लत्याउन थाल्यो भने अति नै हामीलाई चाहिँ श्रापित हुनेछौँ भन्ने कुरा मैले बुझ्दछु कुरा, होइन? र यो समयमा मैले चाहिँ बुझ्ने कुराहरू भनेको के छ त भन्दाखेरि जति पनि यहाँ आउनुभएका छन् यहाँ आज ईश्वरको पवित्र जनहरू, अब मलाई गवाई प्लस शिक्षामा उठाइदिनु भयो। मैले खास गरी ईश्वरलाई प्रत्यक्ष मात्रामा चिनेको 6 महिना 7 महिना भयो होला। मेरो गत फागुन महिनामा मैले ग्रहण गरेको हुँ। तर तपाईँ के लाग्छ भन्दाखेरि त्यसलाई एकदमै चाहिँ मन लगाइयो भने वास्तविक कुरा के हो त भन्ने कुरामा तपाईँले मन लगाउनु भने तपाईँले 20 दिनमा पनि तपाईँलाई चिङ्ग चमत्कार तपाईँ आफैले पनि चङ्गाउन सक्नुहुन्छ कि। त्यति शक्ति र सामर्थ्य चाहिँ त्यो विश्वासमा आउँछ। ईश्वर कहाँ पाउनुहुन्छ त? विश्वासमा पाउनुहुन्छ। जब विश्वास गर्नुहुन्छ तब प्राप्त गर्नुहुन्छ, होइन? त्यहाँ तपाईँले जब अल्प अल्प विश्वास गर्नुभयो भने तपाईँलाई पनि गाह्रो हुन्छ, तपाईँलाई त्यो कुराको प्रतिफल आउँदैन। जति हालात आयो त्यति नै तपाईँ केमा हुनुपर्छ? ईश्वरप्रति नै हुनुपर्छ। दुष्टलाई पनि ईश्वरले नै बनाउनु भएको, उहाँको टेरिटोरी, उहाँको एउटा एरिया छुट्टै बनाइदिनु भएको छ। हामीलाई पनि एउटा सुरक्षा नगरभित्र राख्नु भएको छ। जुन दिन हामीले रोमी देशको अङ्गीकार गऱ्यौँ त्यो भित्र रहेर हामी ईश्वरको व्यवस्था, उहाँको वचन र उहाँको आज्ञा पालना गरेर हामी त्यो ईश्वरको हाम्रो चाहिँ सुरक्षा नगरभित्र हामी रहेर बस्यौँ भने हामीलाई पक्कै पनि मुक्ति र सुख समृद्धि र आनन्दको जीवन छ। त धन्यवाद ईश्वरलाई। तर हामीले कहिले पनि नराम्रो कुराहरूप्रति हामी नलागौँ।
दुष्टहरूलाई हामीले चाहिँ उक्साउने काम नगरौँ होइन। मैले पाएको हो यो एक वर्षभित्र मैले चाहिँ भनौँ न त्यो पाएको कुरा म आफूले प्र्याक्टिकली गरेर मैले हेरेको कुराहरू हो यो। जुन दिनदेखि मैले चाहिँ ईश्वरलाई प्रत्यक्ष रूपमा चाहिँ मनन गरेँ, उहाँको वचनहरूद्वारा, उहाँको व्यवस्था र उहाँको आज्ञा पालनमा म तल्लीन रहेर मैले उहाँलाई चाहिँ मान्न थालेँ, त्यो दिनदेखि म चाहिँ कुनै चिन्ता के हो मलाई थाहा पनि छैन। त्यो बेलाको ड्रगको नसा कस्तो थियो त्यो पनि मलाई थाहा छैन। त्यतिसम्म उहाँले पानीले पखाले जति क्लिन गरिदिनु हुँदो रहेछ। त धन्यवाद ईश्वरलाई अलिकति धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मैले पाएका यी सुख, मैले पाएको यो आनन्द होइन, जुन मलाई नदेखिने गरेर जुन पीडा थियो नि, जुन मुटुमा एउटा चाहिँ तर्पहात थियो, त्यो असह्य वेदना थियो, त्यो वेदना त मलाई संसारमा कसै देवी देवताले पनि देखेनन्, संसारका कुनै विज्ञले पनि देखेनन्। ती मलाई देख्नुभयो त मेरो पिता परमात्माले मलाई तिथ्याउनु भयो, उहाँले देख्नुभयो र आज मलाई यो स्टेजमा आएर यति होइन भन्ने योग्यको बनाउनु भयो। मेरो आफ्नो गवाईद्वारा तपाईँहरूलाई पनि दबाई होस् भन्ने खालको चाहिँ यो प्रदान र यो खालको चाहिँ मलाई वचन र यो बोली ईश्वर भएर मलाई दिन सक्ने योग्य बनाउनु भयो मलाई। त पितालाई अनगिन्ती धन्यवाद गर्दछु म येशू मसीहको नाउँमा होइन। ईश्वरलाई चिन्नु पाउने ठुलो सौभाग्य हो। ईश्वरलाई आज हामीले चिनेको छौँ, आफ्नो हृदयभित्र विराजमान भएको पाएको छौँ। उहाँले भन्नुभएको छ, तिमीले खोज त भेटाउनेछौ, माग त पाउनेछौ, ढकढकाउ त तिम्रो लागि ढोका खोलिन्छ। जसले माग्दछ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको लागि ढोका खोलिदिनु हुनेछ। आज मैले मागेँ त मैले पाएँ नयाँ जीवनको। मलाई यो ठाउँमा हेर्नुहोस्, आज मलाई त्यति आनन्दित बनाउनु भएको छ, परिवारमा सुख शान्ति समृद्ध आनन्दी पारिदिनु भएको छ। मैले ईश्वरलाई खोजेँ, मेरो आफ्नै हृदयभित्र विराजमान भएको पाएँ होइन। म ढकढकाएँ त मेरो लागि आज उहाँले स्वर्गको ढोका खोलेर मलाई अनुकरण गर्नुभएको छ। त्यो नै मेरो ठुलो सौभाग्यको कुरा हो होइन। हिजोको दिनमा मैले मेरो श्रीमती व्रत पूजा पाठमा तल्लीन नभएको होइन, उनकै पछाडि लागेर मैले हो कि क्या हो भनेर म नलागे पनि होइन, भएको थियो नि त होइन, नभए त होइन, तर मैले पाइनँ नि त त्यत्रो वर्षसम्म। तर मलाई यस्तो थियो मेरो तनाव चाहिँ, मलाई रातमा निन्द्रा आउने थिएन हजुर, रातभरि म सुत्न सक्ने थिएन। सुत्न लागेको कुनै कुरा झस्स बिउजाइदिन्थ्यो, अनि त्यसपछि म रातभरि सुत्न सक्ने थिएन। तर त्यो निन्द्रालाई केबाट आउँदा भने त्यस्तै त्यस्तै मान्छेको सङ्गत भयो, यो चिज राम्रो छ नि भनेर एक दुई चिज त फिरेमा चखाइदिएँ। त्यसपछि त के लाग्यो, ए हो त रहेछ त नि भन्ने भयो। ल त जति पैसा हाले पनि त्यो त केही जस्तो पनि नलाग्ने, त्यतिसम्मको चाहिँ बनाउँदो रहेछ दुष्ट शैतानले है। त्यसलाई मसीमा हट भनेपछि त्यो चाहिँ गयो, कहाँ गयो कहाँ गयो, त्यो त अहिले कहाँ खोजेर नि नभेटिने ठाउँमा पुगिसक्यो त्यो है। र त्यस्तोसम्मको शक्ति र सामर्थ्य चाहिँ ईश्वरले हामीलाई बनाउनु भएको छ। डर र दासत्वको आत्माद्वारा बाट हामीलाई हटाएर आज शक्ति र सामर्थ्यको हृदय बनाइदिनु भएको छ उहाँले। हामीलाई हात हाते स्वर्गको दूत खडा गरेर हामीलाई रक्षा र सुरक्षामा राख्नु परेको छ, नत्र त हाम्रो खुट्टामा ढुङ्गा ठोकिन्छ होइन। उहाँले भन्नुभएको छ नि, परमप्रभु भन्नुहुन्छ, उहाँले भन्नुभएको छ, त्यसले मलाई प्रेम गरेको छ र म त्यसलाई छुटाउने छु, त्यसले मेरो नाउँको ग्रहण गरेको छ, त्यसलाई म सुरक्षा दिनेछु भनेर भन्नुभएको छ नि, रक्षा गर्नेछु भन्नुभएको छ। आज हामी ईश्वरको रक्षा, प्रत्यक्ष रक्षामा छौँ होइन। त्यस भएको कारणले गर्दाखेरि हामीले यो पाएको अनमोल जीवन, यो सकिने देखिने यो जीवन छ, यो भन्दा पनि हामीले आत्मीय जीवनसँग जिउने हो। स्वर्गको राज्यमा हामी गयौँ भने त्यहाँ अनन्त खुसी, अति नै त्यहाँ केही पनि छैन, खुसी नै खुसी, सुख नै सुख, नसकिने अनन्त सुख र खुसी। जब तपाईँ हामी नराम्रो काम गरेर नर्कमा जान्छौँ, त्यहाँ पश्चाताप कहिले जीवनमा पनि पश्चाताप गरेर सकिँदैन, त्यति धेरै पश्चाताप चाहिँ हामीले गर्नुपर्ने हुन्छ। आज हामीलाई सच्चाइले यति चाहिँ नि बनाएको छ, सिकाएको छ, यो कुराबाट तपाईँ वञ्चित कदापि नहुनुहोला। तपाईँलाई ईश्वरले यति आशिष दिनुभएको छ कि यो कुराबाट तपाईँ हट्नुभयो भने तपाईँले त निश्चय नै निश्चय नै निश्चय नै दुःख पाउनुहुन्छ। यो कुरालाई ख्याल राख्नुहोला। ईश्वरको वचन र उहाँले दिनुभएको मार्ग र त्यो तपाईँको व्यवस्थाको नीति भनेको चाहिँ ख्याल ठट्टा होइन। यो कुरालाई चाहिँ एकदम चेतना भयो है, यो कुरालाई त बुझ्नुहोस् तपाईँहरूले होइन। म पनि संसारमा त्यस्तो धेरै भएर हिँडेको, रुद्राक्षको माला है झुन्डाएर हिँड्ने, अब 6-6 महिनामा चाहिँ फेरि त्यसलाई रिनो गर्नुपर्छ क्या, त्यसलाई के भन्छ अरे, त्यसलाई बनाउनु पर्छ, त्यसलाई बनाउँदै लाउँदै सुरक्षा त्यो खालको चाहिँ बनाएर। मलाई सेतो गाडी चढ भन्थ्यो, मैले सेतो गाडी चढेको भोलिपल्ट ठोक्दै अर्काको गाडी, मलाई रिस उठ्यो। त्यसपछि गरम गरेर ईश्वर चिने, कालो गाडी ला ला कालो, सबैभन्दा कालो गाडी किनिदिएँ मैले। ल कालो गाडी किनिदिएको, कालो गाडीको किनेको दिन त यही गाडी जति मैले पैसा हालेर किनेको थिएँ त्यति बराबरको इन्कमको 4 महिनामा दिनुभयो ईश्वरले। ल अन्त गाडीको पैसा फिर्ता गरिदिनु भयो क्या मलाई। त धन्यवाद ईश्वरलाई, अलिकति धन्यवाद गर्छ म येशू भएर। आशिष भनेको त्यस्तो हुन्छ। त्यही भएर सिज्जतले विश्वास गर्नुहोस्।
त्यही भएर उहाँले त भन्नुभयो, विश्वासको प्रार्थनाले तिम्रा रोगहरू निको हुनेछन्, तिम्रा बिमारहरू पनि परमेश्वरले निको पार्नुहुनेछ र तिम्रा अपराधहरू क्षमा हुनेछन्, होइन? त्यो भएको कारणले गर्दाखेरि ईश्वरको वचनहरूमा तपाईँ चल्नुभयो भने तपाईँहरूलाई केही औषधि उपचारको खाँचो पनि पर्दैन है। हाम्रो घरमा आज औषधि छैन, एउटा सिटामोल पनि छैन। मेरो छोरी कति बिरामी हुन्थ्यो, छोरा हुन्थ्यो, श्रीमती पाठेघरको 3-3 महिना 6-6 महिना चेक गराउनु पर्ने, आँखाको एलर्जी, छालाको एलर्जी, सुत्ने नहुने औषधिको पोका सिरानीमा राखेर सुतिन् उनले। तर आज औषधि नाममा अ पनि छैन उनलाई, 1 वर्ष भयो। ईश्वरको राज्यमा म भन्दा पनि बढ्ता उत्साहित भएर लागेको छन् उनी है, एकदमै उत्साहित हुन्छन्। म काममा अलिकति व्यस्त भए पनि मैले ईश्वरलाई हरदम मैले प्रार्थना गरेर हिँड्छु म, होइन, उहाँलाई नै मागेर हिँड्छु। हाम्रो केही पनि हैसियत छैन, सबै कुरा ईश्वरले नै दिनुभयो, उहाँको इच्छा र योजनाद्वारा पाउने कुरो हामीले। उहाँले त्यो व्यक्तिको हैसियत हेरेर त्यो अनुसारको इच्छा र उनको चाहिँ सपना पुरा गर्ने जिम्मा चाहिँ परमात्माले दिनुभएको छ, होइन? त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यही भएर आज हामीले जुन कहीँ नपाएको हस्पिटल उपचार, कुनै चाहिँ विशिष्ट विद्वानहरूबाट दिएको सरसल्लाहदेखि लिएर, डक्टरदेखि लिएर वैद्य, हामीले धामी झाँक्री यी इत्यादिबाट पनि नपाएको सुख शान्ति र समृद्धि यो हृदयमा पाएका छौँ त सिर्फ सच्चाइमा आएर पाएका छौँ। त्यसको लागि हाम्रा सच्चाइ केन्द्रका अगुवा प्रकाश सरज्यू हजुर र सुशीला म्याडमज्यूहरूलाई जोरदार तालीले एकचोटि सम्मान गरौँ र म शिर नुगाएर फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु, होइन? अब हामीले यो पाएको यो जुन खुसी छ नि, यो खुसी जुन शान्ति जो छ त्यो चाहिँ चोर्न नपाओस्। चोरले त केवल चोर्न, मार्न र नोक्सान गर्नको हेतु मात्रै आउँछ। त हाम्रा परमात्मा त खुसी, सुखी, समृद्धि र सुरक्षाको लागि आउनुभयो, त्यो पनि प्रशस्त मात्रामा। उहाँले हामीले मागेर बिर्स्यौँला, उहाँले दिन बिर्सनु हुँदैन। हामी थाप्नलाई हामीले चाहिँ त्यो आशिषहरू हामीले लिएर थाकौँला, तर उहाँले दिएर थाक्नुहुन्छ। हाम्रो सोच सानो छ, उहाँको सोच धेरै ठुलो छ, होइन? त्यही भएर ईश्वरको सोचद्वारा हाम्रो सोचलाई कहिले पनि कम्पेयर नगरौँ। जे छ ईश्वरलाई धन्यवाद चढाउँ, होइन? यति प्रेम गरौँ। उहाँले सिर्फ प्रेम गर्न मात्रै सिकाउनु भएको छ। हेर्नुहोस् त त्यो शास्त्रमा तपाईँहरू पढ्नुहोस् त, हाम्रो पहिला पढ्ने शास्त्रमा के थियो थाहा छ? युद्ध रे, राम गएर धनु बाणले त्यो रामहरूको टाउको छिनालेर मारे रे, युद्ध छ एउटा। हस् हस् हस्। एउटा बलशाली व्यक्तिले त्यो मान्छेलाई मार्यो भने मात्र त्यो चाहिँ फेरि त्यो राज्यमा बस्न पाउने, त्यो युद्धको कुराहरू मात्रै देखिएको थियो। तर हाम्रो ईश्वरले चाहिँ के भन्नुभएको छ? तिमीले सिर्फ प्रेम गर, अथाह प्रेम गर, आफूलाई मार्न आउने दुश्मनलाई पनि आफू बराबर प्रेम गर र उनको लागि पनि प्रार्थना गरिदेऊ, ईश्वरले उनलाई पनि त्यो हृदय पक्कै पनि दिनुहुन्छ भनेर प्रार्थना गरिदेऊ। उहाँले दिइसक्नुहुन्छ, उहाँले है पाइसक्नुहुन्छ। त प्रेम गर्ने एउटा प्रेमद्वारा नै संसार चलाउनुहुन्छ। यो हामी यहाँ रहन्जेल भने हामीलाई किन वैभाव र दुश्मनीको आवश्यकता पर्यो? त्यही भएर ईश्वरलाई करोड करोड धन्यवाद। मैले आज दिएको जति ईश्वरले मलाई जो ज्ञान दिनुभएको थियो त्यो अनुसारको शिक्षा र वचन, यो वचनले मैले पाएको वचनले हजुर मैले पाएको जुन ईश्वरबाट मैले जुन पाएको छु, जुन मैले चाहिँ जुन गवाही पाएँ, त्यो गवाहीले तपाईँहरूलाई पनि दबाई भइसक्यो र तपाईँहरूको गवाहीहरूलाई पनि मलाई मेरो सम्पूर्ण परिवारलाई दबाई भइसक्यो। र मेरो यो जानी नजानी दिएको शिक्षाले कहीँ भुलचुक भएको छ भने पनि ईश्वरमा म नम्र विनम्र नम्र भएर मैले क्षमा प्रार्थी माग्दछु र क्षमा पनि पाइसकेँ भन्दै मैले फेरि एकचोटि हाम्रा ईश्वर पिता परमात्मालाई शिरभन्दा माथि हात लगेर एकदम सम्मान व्यक्त गरौँ। र त्यस्तै गरी हाम्रा सच्चाइ केन्द्रका अगुवा प्रकाश सरज्यू हजुर र सुशीला म्याडमज्यू हजुरको लागि पनि शिरभन्दा माथि लगेर एकचोटि हातले जोरदारले स्वागत गरौँ र उहाँलाई सम्मान गरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। भुलचुक भएमा क्षमा प्रार्थी छु ईश्वरसँग। धन्यवाद, धन्यवाद, धन्यवाद।
करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र अत्यन्तै व्यावहारिक शिक्षा र उत्साहितको शिक्षा प्लस आफूमा ईश्वरले गर्नुभएको कार्य फस्केर बिदा भइसक्नु भएको छ। धारापानी शाखा लिडर नरेन्द्र अर्मजा सरज्यूलाई पनि हृदयदेखि नै उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। म पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अबको क्रममा भने हामी एउटा नृत्यलाई जोड्न जाँदैछौँ र नृत्यको निमित्त यसै शाखाका नानीहरू हुनुहुन्छ प्रशंसा भुजेल, त्यसै गरी प्रमिसा भुजेल, अञ्जली सोनाम र रेशमा नेपाली। नानीहरूलाई स्टेजको अग्रभागमा आएर तयारी भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र भजनको बोल छ, नृत्यको जुन भजन रहेको छ, ईश्वर मनमा छन् वनमा होइन।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हौ माता पिता, तिमी परम धाम। तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति बस्यौँ अन्धकारमा अब बस्ने छैन। जति रोए रुनु रोए अब रुने छैन, जति रोए रुनु रोए अब रुने छैन, जति रोए रुनु रोए अब रुने छैन।
ड्यासमा आमन्त्रण गर्न चाहन्छु यो नानीहरूलाई सम्मान प्रदान गरिदिनु हुनको निमित्त। त्यसै गरी भर्खरै मात्र
बुझ्नेले बुझेन, बुझ्नेले बुझेन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने।
ईश्वरलाई सामाजिक व्यक्तित्व हुनुहुन्छ, त्यसै गरी कृषि विकास ब्याङ्कका भूतपूर्व उपशाखा प्रमुख पनि हुनुहुन्छ आदरणीय कृष्णमणि भुर्तेल सर हजुरलाई आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म यस स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले उहाँको निमित्त पनि तालीले सम्मान गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
भजन मण्डल सञ्चय केन्द्रका प्रमुख प्रकाश गैरेज्यू, श्रीमान प्रकाश गैरेज्यू, त्यस्तै सुशीला म्याडमज्यू उपप्रमुख, त्यस्तै अब सांसदज्यू त गइसक्नुभयो र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यो सच्चाइ केन्द्रमा आस्थावान सम्पूर्ण यो जनसमुदाय, यहाँहरूमा सबैलाई मेरो नमस्कार छ। आज म अति नै प्रभावित भएको छु। यो फर्स्ट टाइम हो मेरो यो सञ्चयमा चाहिँ आएर भाग लिएको। यो देख्दा माहौल यो त सबै ईश्वरीय मण्डल जस्तो लाग्यो मलाई। सबै ईश्वरीय मण्डल, सबको भावनामा ईश्वर जस्तो छ यहाँ भावनामा। मान्छे त्यसैले मनमा भावनामा ईश्वर हुन्छ भनेको साँच्चै रहेछ। आज यो सच्चाइले प्रदर्शन गरेको छ है। हेर्नुहोस्, यो ईश्वर हुन्छ। पहिला मतलब युवा अवस्थामा ईश्वर मान्दिनँ भने पनि कालान्तरमा उसको जीवनको उत्तरार्धमा ईश्वर मानेकै हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले ईश्वर मान्नुहुन्थेन। जब उहाँले मृत्युवरण गर्ने बेला आयो त उहाँले चाहिँ राखेर रहेछ त ईश्वर एक रहेछन् भनेर चाहिँ उहाँले भन्नुभयो। मान्छे त्यस्तो हुन्छ, ईश्वर त छ तर हामीले अहिले तुजुक देखाएर हुँदैन। तर हामी यहाँ के बालक, के युवा, के वृद्ध सबै चाहिँ एउटा ईश्वरप्रति आस्थावान रहेका छौँ। त्यसैले मलाई आज गर्व लागेको छ, मेरो 32 इन्चीको छाती आज 36 इन्ची भएको छ है। त्यो इङ्ग्लिसमा पनि एउटा भनिन्छ, the voice of the people is the voice of the God. आज जनताको आवाज नै ईश्वरको आवाज हो। यो आज ईश्वर आवाज बोलिरहेको छ। त्यसैले एकदम यो अब शुभकामना मन्तव्य दिने क्रममा उहाँले शुभकामना भन्नुभयो। शुभकामना जम्मै यो त 100% सफल भएको छ, के को शुभकामना दिने? शुभकामना नदिने ठाउँ त दिने हो। 100% सफल भएको ठाउँ शुभकामना त्यसै त्यो भइसक्यो। मैले त्यस्तो अनुभूति गरेँ है। त्यसैले अब मेरो टोलमा पनि यस्तै चाहिँ सच्चाइका होनहार व्यक्तित्वहरूको बसोबास छ। त्यो बसोबासलाई त मैले आजबाट त त्यहाँ त ईश्वरकै देवी ईश्वरीहरू आएर रहेछन् जस्तो मैले सोचिरहेको छु, त्यस्तो पनि भयो। त्यसैले म धेरै धेरै अझै म भविष्यमा यसमा बढी आस्थावान र सक्रिय हुने प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।
सर हजुरलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै शुभकामना मन्तव्य भन्ने कि सफलताको मन्तव्य भन्ने होइन, हामी आफै बुझ्छौँ। यो बुझ्न सक्ने शक्ति सामर्थ्य पनि हामीलाई ईश्वरले दिइसक्नु भएको छ। अत्यन्तै सुन्दर शब्दसहित मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।